रोज हानौँ न चन्द्र कपिला कपिल दाई गाइज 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 यसलाई पनिसमेन्ट दिनुपर्छ क्या गाइज। सन्तोष दाई thank you so much. Last one last one last one last one. एकजनाले एकजनाले गाइज, एकजनाले एकजनाले प्लिज, एकजनाले हानौँ न गाइज, एकजनाले एकजनाले एकजना नयाँ आइडीबाट चाहिन्छ। Your thank you so much. आइज ल।
ओइ चुप लाग चुप लाग चुप लाग, एक शब्द नबोल ल, एक शब्द नबोल फेरि त्यो नमस्ते गरेर बस्न मलाई बुझिस्? तेरो दिदीलाई नमस्ते गर्थेँ सेलिब्रेटी बुझिस्? मोडल कलाकार ऋतु बस्नेत बुझिस् न? यति याद राख। गाइस डबलमा, गाइस डबलमा हान्नु नि, डबलमा हान्नु नि यार गाइस प्लिज, डबलमा गाइस, डबलमा हान प्लिज, डबलमा गाइस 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 गाइस। अघि के हो नाम हुने यार? गाइस डबलमा, गाइस डबलमा please guys, please guys, please please guys. देखिस् ऋतु बस्नेत कुर्सी डान्स, कुर्सी डान्स बुझिस्? कुर्सी डान्स ऋतु बस्नेत बुझिस्? हाने गाइस यसलाई ठोक त गाइस। छ्या डबलै लागेन, डबल कोही आउँदैन झाठाहरू। Guys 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 let's go guys, double tap tap please. रे बनाउ अब चेरोल भनेको छ न।
यो सेलिब्रेटी चाहिँ होइन कि साथीहरू, यो सेलरोटी चाहिँ हो कि साथीहरू, सेलिब्रेटी त होइन त, यो सेलरोटी हो। ओके बुझिस् नि? सोचेर सम्झेर बोल्ने गर। म डाइरेक्टर हो, फिल्म डिरेक्टर। ओके आइज, म तँलाई मेरो फिल्ममा स्पेसल अफर दिउँला, मेरो फिल्ममा खेल्छस् भने आइज। मैले नयाँ फिल्म झिक्दैछु, बुझिस्?
के फिल्म?
बुझिस् नि?
तेरो त्यही होला नि फिल्मको नाम होइन? थाहा छ ठमेलको डाइरेक्टर हो त चाहिँ ठमेलको डाइरेक्टर हो, ठमेलको।
ए तैँले मलाई के अभासी लगाएको हो? हे मेरो फिल्मको नाम बाहुबली 3 हो, बुझिस्?
त ठमेलको डाइरेक्टर हो।
बुझिस् नि?
यो रत्न पार्कको डाइरेक्टर, रत्न पार्कको डाइरेक्टर।
आइज त, त धेरै नबोल, बुझिस् नि? म भनेको नि विश्व ह्यान्डसम मान्छे हो, बुझिस् नि? ओके कमन आइज त एकताल सक्छस् भने।
Double tap double tap guys, everyone ठोक्नु न यार प्लिज।
दम छ नि 1000 लिएर देखा, 2000 लिएर देखा। ल सुन सुन ऋतु, सुन सुन सुन, र तैँले 2000 लिएस् भने म एउटा भेगुतालाई खोजेर किस खाइदिन्छु। ल यहाँ बारीतिर पाइन्छ भेगुता, आइज त। ल दम छ?
तैँले माइला दाइलाई किस खाए पनि फेरि माइला दाइ फेरि ढल्छ नि फेरि, नखाए किस माइला दाइलाई।
ए माइला दाई भनेको जापानको भेगुता, त्यो भनेको जापानको भेगुता, मैले नेपालको भेगुतालाई भनेको। ओके जापानको होइन। छ्या त्यस्तो घिनलाग्दो बुढोलाई कसले खान्छ किस?
त खान त नि हिस्का सबैले फलो गर्नु।
यस्तो रसिलो गालामा हेर यहाँ, यस्तो रसिलो गालामा किस कसले खान्छ होला? ल भन्। उसको गाला त छ्या, त्यो भेगुताको ढाड जस्तो गाला नछाम्छु, बुझिस् नि? ट्याक्राकै भेगुताको ढाड जस्तो छ तेरो छाला। यस्तो चिल्लो पो हुनुपर्छ त, घिउको दले जस्तो, बुझिस् नि?
कसको मेरो?
घिउ दले जस्तो चिल्लो हुनुपर्छ गाला भनेको, बुझिस् नि? गाइस सबैले डबल ट्याप ट्यापलाई, यहाँ बस्दाखेरि पो तातो हुँदो रहेछ। गाइस सबैले डबल ट्याप, आइज न, एक शब्द मात्र बोल त।
हेलो हजुर, अर्को फोनमा छु भन्नु न। कहाँ म यहाँ गेम खेल्न छु यहाँ, भन्नु न भन्नु। ल तपाईँलाई अहिले एकछिनमा कल गर्छु दादा। ल ओइ
के
खाएको तैँले भ्यागुताको दुईवटा अन्डा खाएको?
भेगुताको होइन के माइला दाइको भाइ एकचोटि।
बिचरा माइला
ओइ ऋतु हामी सुन्न, हामी नाटक गरौँ ल त्यसै।
है।
सुन्न, यहाँ सबैले मलाई प्रपोज गर्नु भनेछ कि म तँलाई प्रपोज गरे जस्तो गर्छु, त मेरो प्रपोजलाई रिजेक्ट गरे जस्तो गर ल, कस्तो हुन्छ नाटक? ल
ल ल
ओके ल, तैँले चाहिँ मलाई नमन पराएको जस्तो नाटक गर ल, म चाहिँ तँलाई मन पराएको जस्तो प्रपोज गर्छु ल।
ल guys four rose guys, four rose guys, four rose, four rose guys, four rose guys. उता नर्स लाए पाए पनि मलाई भन्नु है गाइस।
ल ए यहाँ तेरो बोयफ्रेन्ड आइसकेको छ, यहाँ चाहिँ लभको धुन आउँछ रे। ल ऋतु, म तिमीलाई धेरै माया गर्छु ऋतु। संसार ए तिमी तिमीलाई म सुख सुखमा राख्न त भन्दिनँ, तर तिमीलाई दुःखमै भए पनि तिमीलाई संसारभरिको खुसी दिनेछु। म तिम्रो लागि यो मेरो भएको एउटा मुटु पनि झिकेर दिनेछु। तिम्रो लागि जीवनभरि कन्याकुमार बस्नेछु। के तिमी मलाई साँच्चीकै माया गर्छौ? तिमी मलाई साँच्चीकै माया गर्छौ भने यो मेरो मायाको निशानी तिमीले मनदेखि स्वीकार। I love you Ritu, म तिमीलाई धेरै माया गर्छु। तिम्रो एक झलक पाउनको लागि म बिहान तुरुक्कै उठ्छु, तुरुक्कै मुत्छु। तिम्रो एक झलक पाउनका लागि म फेसबुकमा रातभरि तिम्रो फोटो हेर्दै बस्छु। तिम्रो एक मुस्कान पाउनको लागि म दिनको रात तिम्रो टिकटकमा आएर युनिभर्स र लायन फ्यालिदिन्छु। त्यो लायन र युनिभर्स फ्यालेको पैसा मेरो मुटु र दुईटा किडनी झिक्दाखेरि पनि पुगेको थिएन। मैले मेरा दुईवटा गेडा आँखाको झिकेर पनि तिमीलाई लायन र युनिभर्स दिइसकेँ। के तिमी मलाई साँच्चीकै माया गर्छौ? मलाई तिमीले साँच्चीकै माया गर्छौ भने यो फुल फुलेर ओइलेर झर्ला, तर मेरो माया कहिले पनि ओइलिने छैन। तिमी मेरो प्रपोजलाई रिजेक्ट नगर ऋतु। के तिमी मलाई साँच्चीकै माया गर्छौ? तिमी किन भाउ खोजेकी? तिमी किन भाउ खोजेकी? के तिमी मलाई साँच्चीकै माया गर्छौ? के तिमी माया गर्छौ तिमीले मलाई?
सरी।
प्लिज ऋतु, म तिमी बिना बाँच्न सक्दिनँ। म तिमीलाई कहिले पनि बिर्सिने छैन। म तिमी बिना बाँच्न सक्दिनँ ऋतु। मेरो मायालाई तिमी नलत्याउ। मेरो यस्तो पवित्र मायालाई तिमीले लत्याएर भोलिको दिन तिमीलाई पाप लाग्नेछ। म तिम्रो फर्स्ट लभ र तिम्रो सेकेन्ड लभ पनि मै हो। मलाई मेरो चोखो मायालाई तिमीले लत्याएर मेरो मनलाई धुजा धुजा पार्ने कोसिस नगर ऋतु।
सरी ल, सरी, मेरो बोयफ्रेन्ड छ होला, मेरो बिएफ छ, म तिमीलाई माया गर्न सक्दिनँ।
दुनियाँले के भने म तिम्रो गर्लफ्रेन्डलाई पनि बन्दुकले हानिदिन्छु, बुझ्यौ नि? यदि म भन्दा अरू कुनै केटालाई तिमीले मन परायो भने त्यो केटालाई म निचर नाचार पारिदिन्छु। म त्यो केटालाई भेगोताको दुलोभित्र गएर भरि निकाल्छु, ओके? तर मलाई धोका दिन पाउँदैनौ तिमीले। म जस्तो ह्यान्डसम मान्छे, मैले जति माया तिमीले संसारभरिको माया तिमीले पाउनेछौ। Hello hello police officer, ऋतुको अर्को बोयफ्रेन्ड छ अरे, उसलाई खोज्नु पर्यो। हजुर, जति खर्च लाग्छ म बोइहाल्न तयार छु, लाखौँ करोडौँ कति भन्नुहुन्छ, तर त्यसलाई अहिले कहिले पक्रेर ल्याउनु पर्छ, किनभने त्यसले मेरो ऋतुमाथि आँखा लगाएको छ। हस् हुन्छ, टिट त्यो हेर ऋतु, त्यसले तिमीलाई फेक लभ गरेको, मैले तिमीलाई साँचो माया गरेको। हेर यो फुल पनि एकदमै धेरै फक्रिरहेको छ, हाम्रो मायाको निशानी। प्लिज ऋतु, मेरो मायालाई रिजेक्ट नगर।
तिमीले मलाई पाउने आश नगर, म त अरूको भइसकेँ।
साँचो माया कहिले पनि आस मार्दैन, चाहे त्यो जतिसुकै कोसो मिल टाढा किन नहोस्, जतिसुकै नराम्रो मान्छे किन नहोस्। आइया हो, कस्तो भयो नाटक? कमेन्ट गरौँ त गाइस, कस्तो लाग्यो ऋतु नाटक?
दामी दामी।
त्यसैले म डाइरेक्टर हो क्या, म फिल्म बनाउँछु भनेको यसले पत्याउँदैन। मेरो फिल्ममा यसलाई हिरोइनीको रोल दिउँ कि भनेर सोच्दैछु। खै एकताल पर गरौँ त कस्तो छ तेरो उहरू, मतलब नाटक कस्तो छ? ल फिगर एकदमै राम्रो छ, अनि कपाल पनि राम्रै छ, हाइट वेट पनि ठिकै होला हिरो अनुसार। त्यो नहल्ला एकछिन।
अनि यो कसरी?
अनि ए त्यस्तो ए सेटअप ल। खै आँखा एकछिन नजिक आएर देखा त, आँखा कस्तो छ, आँखा कतिको राम्रो छ? किनभने त्यो फिल्ममा आँखाको बेस, ए त्यो भनेको होइन ल, आँखा भनेको हो के, आँखा। आँखा पनि गाजालुती ठुला ठुला आँखा, ओठ पनि पिपल पाते ओठ, नाक पनि सिलिक्क परेको छ, कान पनि च्याउ जस्तो ट्याक्राकै। वाउ, मेरो फिल्ममा एकदमै पर्फेक्ट मोडल। फिल्मको नाम चाहिँ के छ भने बालेनले उठाउन नसकेको फोहोर।
ऋतुरी राख्ने, ऋतुरी। ऋतुरी।
खोइ साँच्ची चिया यसले त के भन्छ? आइज बरु म तँलाई यो खुवाउला, इला काजु बदाम।
खाँदिनँ।
मै खान्छु।
मन पर्दैन मलाई काजु बदाम। काजु बदाम मन पर्दैन।
अमला?
ए अमला, मलाई कस्तो मन पर्दैन अमला।
किन?
अमला मन पर्छ भनेको नि।
ए हे चेपुवा।
हो खै नरेशलाई फोन गर्छ।
म हुँदा हुँदै अरे। दुईटा फुल।
हेलो, लाइभ नआउने?
म खाना बनाउन आँटेको कि
कति टाइम लाग्छ?
मोबाइल।
कति टाइम लाग्छ?
रातिको 10:30 बजिसकिसक्यो, बिहानै काम छ कि होइन।
अँ।
आउँदा पनि म आउँछु।
छिटो आउनु नि त ल।
के त बिहे हो?
तपाईँ बेबी यार, के भएको यार बेबी यार, कस्तो यति माया गर्दा पनि नपस्ने यार।
मलाई धेरै भेट्ने माया प्रेम।
किन के अरूसँग परेको छ र हो?
मेरो माया प्रेम मेरो घाँटीसम्म ल्याएर झन्डै बन्द पनि गरेको थियो।
त्यही भएर ल अरूसँग सुतेको ल बाइक बनाएको होइन घाँटीमा।
हो त।
म हुँदा होला किन अरूसँग सुत्ने? मैले ऊ अरूको हेरेर थाहा पाएको नि। हो क्या?
साह्रै
हुँ? अँ, त्यही भएर त अस्ति म घाँटीमा लबाट देखाएको थिएँ मैले हजुरको। अनि
मेरो
त्यही भएर अब यसो न अब मलाई पनि हजुरको घाँटीमा लबाट बसाल्ने मन छ।
त पाइँदैन त लभ भनेर केटाकेटीहरूले गर्ने हो, गुरुजीहरूले त लभ गर्ने।
म त हजुरको तल बसाल्ने मन छ।
ए हो र, तल भनेको खुट्टाको खुट्टामा नौमा चिस्ने भयो।
जेन।
ओए, के भन्छ?
मम्मीलाई फोनमा जोड्नु, मम्मीलाई म मम्मीसँग कुरा गर्नु
को मम्मी भएर बिजी हुनुहुन्छ।
अलिक हुन्छ नि त, आफूभन्दा ठुलो मान्छेसँग त्यस्तो कुरा गर्छ नि।
के हुन्छ र अनि के गरेर मैले राम्रो के भनेको छु त? अनि राम्रो त भनेको छु।
तिम्रो नामको अक्षरबाट भनिरहेको छु, राम्रो हो।
अँ।
तिम्रो लागि त राम्रो हुन्छ नि त, तिम्रो लागि राम्रो भए पनि।
होइन नि, हजुरलाई कति राम्रो राम्रो, हजुरलाई त आनन्द आउँछ। कस्तो छ्या भनेको फेरि?
राख त, म आउँछु।
ल छिटो आउनु ल। ल ओर्नु। Guys, double tap tap please guys, guys, guys.
जमाना ट्याक्कै उल्टेछ क्या अहिले साँच्चै भनेको।
मैले पाएर
नो नो नो, जमाना साँच्चीकै उल्टेछ। पहिले केटाले केटीलाई प्रपोज गर्थ्यो, आजले केटीले केटालाई प्रपोज गर्छ।
हो।
तिमीहरूको प्रेम लीला चाहिँ कहिलेदेखि सुरु भएको भन त?
हाम्रो प्रेम लीला हाम्रो चाहिँ अब कति 5-6 महिना भइसक्यो हाम्रो प्रेम लीला सुरु भएको होइन।
यसो यसो।
यसो भएको छैन है। अब यसो हुन न, यसो हुनलाई नजिक पनि हुनु पऱ्यो नि त नरेश।
ए
गाई डबल ट्याप गरौँ न यार। अबै यसले त गेम जितेछ त यार, के हो यार, तपाईँहरू त हेरिराख्नु यार।
के हो यार, हामी गेम जित्छौँ अलवेज, हामी ब्रान्ड हो भन्ने थाहा छैन।
होस् ब्रा त कहाँ बनाउनु त।
मलाई माया गर्ने केटीहरू काठमाडौँभरि धौतारेको छ।
अँ हो, होला होला सायद त्यस्तो लाग्यो मलाई।
के अरे नि काण्ड होला नि।
मेरो के काम नआउने हो र पागल।
भरे टक्क नरेशबाट आइडीबाट टक्रक्क भिडियो अपलोड हुँदाखेरि त्यसो हेर्दाखेरि 4.5 पाइरहेको। ऋतु
अब त्यही काम छ, अब अरू अरू काम छैन।
होइन त?
होइन होइन।
होइन हो। अस्ति मैले यसको एउटा इन्टरभ्यू हेरिरहेको थिएँ कि मेरो काण्ड हेर्न केटाकेटी वेट गर ल भन्दै थियो।
अनि त्यसो भनेपछि भन्नु पऱ्यो नि त अनि यार। हेर
अनि शर्मिला भाइबासँग चाहिँ कस्तो छ त अहिले रिलेसन?
राम्रै छ बेबीसँग।
पहिला त पुरा भुत्ला भुत्लै गरेको थियो त, जगटा जगटाको।
पहिला झगडा भएको थियो नि त, अहिले राम्रो छ। ओके, पहिला झगडा ओके ओके, एकछिन वेट। यस्तो नरेशलाई जोइन गर्छु ल, जोइन काटेर।
ल ल म जान्छु ल। हलुवामा बालुवा हुँदैन क्या म।
किन? ल नरेश आएको तर भरे गेम खेलौँ ल।
हलुवामा
ल जा ल साथी ल।
ल त
म यसरी बस्छु कि यसरी बस्छु कि नरेश के भन्छ ल ल त।
अनि आएको नि एकछिन बहिनीसँग गफ गर्न। के छ कान्छी? के हो ड्रेस त अनि खतरा छ त अनि। के बाख्रा चराउन हिँड्न आँट्यो कि के हो?
ओ my God, कस्तो देखिएको छ म?
गाई बस्तु चराउनलाई हिँड्न आँटे जस्तो देख्छु त।
के छ हौ बेबी हाल खबर?
धन्दा गर्नुपर्ने छ हौ, भाँडा माझ्नु पर्ने छ हो।
त्यो कम्मर बाँध्नु न, त्यो कम्मरमा बाँध्नु त। ए अँ
खाना पकाउनु पर्ने छ, धन्दा गर्नुपर्ने छ हो, काम छ। अहिले 7-7 दिनको काम गर्दैछु। अनि यता आफ्नो पनि चलिराखेको छ। अनि
यता यता, hello, excuse me, hello.
भन त बहिनी।
I love you baby, I love you so much much.
भाँडा माझिदेऊ न, त्यो I love you भन्नुको साटो नि भाँडा एक दुईवटा माझिदेऊ बरु आएर, त्यसमा राम्रो हुन्छ।
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। किन मेरो मायालाई बुझ्दैनौ तिमी?
मैले भाँडा माझिदेऊ न, त्यो फुल दिनुको साटो बरु दुई चारवटा भात पकाइदिनु।
होइन बेबी, प्लिज मेरो मायालाई स्वीकार।
Thank you so much बहिनी।
बेबी, तिमी बिनाको जिन्दगी अधुरो छ मेरो। तिमी छौ र म छु। किन तिमीले मेरो मायालाई बुझ्दैनौ बेबी? प्लिज बुझ्ने कोसिस गर न। I love you Naresh. Game यार, मलाई पटाएको पठाइछ न।
पठाउनु त्यो माया तिम्रो बुझ्ने अवस्थै छैन मेरो। मलाई भाँडा माझ्नलाई अहिले छ मन लागेको, खाना बनाउनु पर्ने छ। तिम्रो माया बुझ्न थाल्यो भने यहाँ भाँडा पनि माझेर।
तिमीले त्यहाँ बसेर भाँडा धुनु पर्दैन, खाना पकाउनु पर्दैन, सबै मैले गर्छु। मलाई अमेरिका लैजाऊ। कसैलाई
के आज के हो तिम्रो अनि के दसैँ जस्तो टोपी सोपी लगाएर हिँडेको छौ पुरै फिल्मको हिरोइनीको जस्तो। बरु त्योभन्दा बरु भाँडा माझिदिएको भए हुन्थ्यो। अहिले उता फोन राख, उता खुर्पिन त लुगा फेरेर एउटा पुरानो थोत्रे लुगा लगाएर अब हाफ प्यान्ट कट्टु लगाएर भाँडा माझ बरु त्यो गर्नु राम्रो हुन्छ। त्यो I love युले चल्छ जिन्दगी?
बेबी त्यसो नभन्नु प्लिज। हजुर
I love युले चल्दैन है। म यत्रो सम्झाएको सम्झाइ गर्छु, I love युले जिन्दगी चल्दैन भनेर खालि।
बेबी कसको फोन आएछ?
तिम्रो नामको साबुनले त भाँडा माझ्न थालिसकेँ मैले।
हो,
अस्ति जिम लाउँदै थिएँ नि त उसको नामको साबुनले भनेर नाम लेखेको थिएँ एकचोटि, थाहा छ होला धेरैजनालाई पहिले। अहिले त भाँडा माझ्न थालिसकिसकेँ।
भन भाइ, अब भन त।
हो त।
मेरो टाइम त छ नि भाइ, म फ्री नै छु अहिले। कहाँ? ओहो, आऊ न, अनाम नगर ल, गोर्खा हुन्छ र। भोलि आऊ, भोलि त्यहीँ कुरा गरौँ ल भाइ।
लभ पर्दैन, एकतर्फी लभ पर्छ नि।
म अहिले लाइभमा बसिरहेको छु, त्यो लाइभमा छु भन्न मिल्दैन ल अहिलेसम्म, तिमीलाई पछि भन्छु ल। अँ ल है। ल म म्युट गर्छु त्यसो भए।
कोसँग बोल्छु नि अनि यसरी? म एरो जिमको दोस्त हो, एकचोटि प्रोफाइल एसपी सिटौला।
15,000 मैले 20 भन्दा थिएँ, आज मिलाएर मैले 5,000 डिस्काउन्ट 15 गरेको छु।
मैले मजाले हेरेकै छैन कि खोलेर, म हेर्छु।
14 देऊ नि त अनि 1000 रुपियाँ डिस्काउन्ट गरिदिएँ। हो क्या, कस्तो मजाक ठान्छु तिमी हो भनेको। अनि एउटा गीतको अनि कहाँ अनि 5,000 15,000 हो ल।
हो नि मिस्टर ह्याप्पिनेस।
सरी भाइ, 5,000मा अहिले 5,000मा एउटा ऊ पनि आउँदैन, एउटा चाउचाउ पनि आउँदैन, बुझ्यौ? कतिसम्म दिन्छ होला भन नि त अनि। अँ अँ
राधे राधे। के को श्याम ब्रो?
अँ
हो नि।
ल ल, भोलि भेटेर कुरा गरौँ त्यसो भए ल, अनाम नगर अब। ल ल ल ल। नाइटको पत्रा बाउ साल खाते रन्डेको बाम सुटिङ हो भनेको साल खाते बुझ्दैन यहाँ। अँ वाइ के हो यस्तो भएको, के हो त्यो बेबी, के हो त्यो? हटाउन नि त्यो आउँछ फेस देखेन।
यो चाहिँ चार्ज नभएर नि चार्जरको उयो माथि अड्काएर राखेको थिएँ कि क्यामेराको बिचैमा आएछ।
राति चुम्मा गरेको जिम्बासँग भनेका भनेछन्।
त्यो पाइ जे पाइ त्यो बोल्दैन। ओके, भिडियो बनाएर हालेको छु, भिडियो।
त्यो के बहिनी भनेर भिडियो हाल्दैमा बहिनी दाजु भइहाल्छ त?
सुन्नुहोस्, मेरो मम्मी कसम
तिम्रो हुन त तिम्रो जिन्दगीको कुरा हो, म त केही अम्ल्याउँदिनँ, कुराहरू गर्दिनँ होइन।
त्यो चिनाको दिमाग छैन।
तिमीलाई
के अरे त्यो अभिषेकसँग ब्रेकअप भएपछि बिचरा तेरो डिभोर्ससँग औषध खाएको रहेछ। त्यहाँ दिदीले फोन गरेर हामी गएको, त्यसलाई भेट्न गएको थियौँ कि होइन, दिउँसो गएको नि त। पछि त्यसले भिडियो
उसको हरकत त डिप्रेसनमा भए जस्तो देखिँदैन त कुनै पनि हरकत त। उसले जुन हरकत गरिराखेको छ, जुन बोलिराखेको छ, उसको डिप्रेसनको सिम्टम्सै देख्दिनँ त म।
त्यसको बानी नै त्यस्तो छ,
अनि
त्यसको व्यवहार पनि त्यस्तै छ क्या। मान्छे यति चल्छ, यति चल्छ, त्यो यति चल्छ कि मैले हिजो पल्ट त्यसले हिजो मैले हानेको तर लास्ट त्यो भिडियो हेर्दा फेरि पराबर गरेर फेरि खोलेछ भने मिलियन पुग्यो, 2 मिलियन गएको भिडियो। कस्तो साइको रहेछ यार दिमाग।
Yeah, come here.
Sure.
Yeah, come. Oh, no, you don't need to wear t-shirt. Yeah, they're gonna like you. भुत्लै भुत्ला छ कि जिउ भएर त्यत्तिकै बोलाएको कस्तो लुगा लाउँदा गयो।
को
एउटा मेरो यहाँ रुमको छेउमा बस्छ कि यतापट्टि रुम पार्टनर, अनि handsome my roommate, my handsome.
Yeah. Hello.
Hello,
How you doing?
म बुझ्दिनँ त्यस्तो भाषा।
के गर्दैछौ, के छ खबर भन्दैछ।
What happened? Wait, is that on my face?
ठिकै छ, ठिकै छ, बस
Yes, filter. So we look more handsome.
Oh, I like it. I don't know what that was. Hi. Where's she at right now? She's
She's at my country. She's in Nepal.
in India? What?
Nepal.
Oh, Nepal. Nice.
Yes.
How is it over there?
Nice, भन।
नाइ
English. She speak Nepali language and Hindi.
I speak Hindi.
Hindi, yeah, Hindi. Do you speak Hindi?
I don't speak Hindi, but you can be the translator.
Yeah.
So I'll ask you, and then you can ask her.
I don't even like speak English, and I don't understand English language.
Do you visit her?
Yeah, no, she tried to propose me. Do you see, like a rose on her hand?
Propose?
Yes, she wanna propose me, and I said no, don't do with me. She wanna do with me. She wanna propose you.
No, that's
She's cute, looks beautiful also. Do you like her?
yeah. She's very nice.
But she's young also.
Looks very good.
She's only 23. Never married, never had kids, still single.
Oh, never heard of it.
Dude, I like her hat. Hat and glasses.
Looks very, yeah, very good.
अलिकति पछाडि जाऊ त, उभो त हेर्ने अरे। And she have a piercing over here on the belly. He's looking for a guy she wanna marry, and she always talk with me. She always request me, hey, if you see any friends, just let me know so we can talk.
Yeah,
She don't, but she don't speak English. That's the problem.
yeah. I'll get some guys. I know some guys.
You know, some guys, the American guys are like from different countries.
Yeah, I can find some online.
Oh,
And then yeah, I can find some. You have a phone number? I can find some.
hey, yeah, I have a phone number. I will give you.
I'm gonna go get my phone. I'll put it in your phone.
Oh, yes.
I'll be right back.
तिम्रो लागि केटा खोजिदिन्छ अरे।
I'm gonna get my phone.
Sorry
no English भनिदिएको छु, इङ्ग्लिस नबोल्ने खालकै नेपाली बोल्ने खोजिन्छ अरे एउटा अमेरिकन। मेरो नम्बर राख्छ अरे यहाँ।
Sorry.
You want her number or my number? She's on Facebook. Do you have Facebook?
Facebook, yes.
Yeah, let me show you her.
Here, you got your number? Put your number in here and then show me Facebook. What's the number?
Yes, so my name is Mr. Krishna. So eight phone number. And then you have a Facebook.
Yeah. Yep, but yeah, me have girlfriend. Have girlfriend.
But me no friends. Me no friends. Me no friends. Me no friends for her. Have friends for her. If me have girlfriend, but Me do.
Girlfriend?
But me have friends for her. Me have friends for her.
अब तिमीलाई सेटिङ गरिदिने भयो, यसको चाहिँ गर्लफ्रेन्ड छ अरे होइन?
I have friends for you.
कुन इङ्ग्लिस हो भन्दैछ नि, यो त यस्तै हो, इङ्ग्लिसको त कुरै छोड्दैन।
Friends.
एकजना फलोवर्स बढ्ने भयो तिम्रो। बर्थडे सेलिब्रेट गरेको पो आउँछ त।
मेरो बाबु
ये Do you see she have 100K followers? She is popular.
Oh, yeah.
Did you see
Oh, where's that?
in the Thai?
Oh, that's so cool. Yeah, I find someone for her. She
She is on Facebook भनेपछि।
come here.
Yes, she likes to come here.
How you know her? How know you? How do you know her?
Oh, she is my neighbor. We live close.
Oh, nice. Very cool.
And we also talk on TikTok every day.
Nice. So you live there, right? Yeah, I like find someone for her. I like very nice lady.
Okay. ल एउटा केटो खोजिदिन्छ अरे।
Very nice.
Just let me know if you find a guy.
Yeah.
She likes only young guy. Young guy, not more than 30 years.
Yeah. 130 years. Yeah, I find someone. Like I find someone for sure.
मलाई मिलाइदिनु, मेरो इङ्ग्लिसको चाहिँ कुरै नगर न ठ्याक।
Yep,
5 वर्ष भइसकिसक्यो युएसमा बसेको मान्छे इङ्ग्लिसको कुरा गर्छु मसँग।
I find someone.
Do you use dating app?
Dragon साथीमा म त हजुर
Yep.
Yes.
I did before I had a girlfriend. eHarmony. eHarmony.
So we can find girlfriend easily.
Yeah.
सबैले फलो गर्नु follow me guys.
I need 3 of them.
Yep. Yeah.
I want 3 girlfriend.
You had three?
No, I won't.
Yeah. eHarmony. I can help you. You computer have?
No, I have only. I don't have computer and laptop.
Yeah, when you have a second, I can show you on eHarmony.
No, no, no.
Yeah.
Do we have to pay money?
Excuse me.
To get started, no, but to upgrade, you do. To get started, no.
No. हुँदैन त्यस्तो।
What? I'm sorry.
तपाईँ मेरो हो नि त।
Yes. She said like she is ready to marry.
Yep. I help her. I help. You I like, yes.
तिमीलाई हेल्प गर्छ अरे, एउटा राम्रो गोरे खोजिदिन्छ अरे। मैले पनि मुर्गा बनाएको नि त यसलाई एकछिन।
I like help.
यो पनि ह्यान्डसम त ह्यान्डसम छ नि।
Sorry.
भनिदेऊ न गेट वेल सुन भनिदेऊ न तिमीले।
What?
She said get well soon.
What?
Get well soon.
Get well?
Yeah, get well soon.
What's wrong?
That means like she's okay, she's fine. So you can find a boyfriend for her.
Oh, I find boyfriend? Yes. Yes.
I love you, Naresh.
I find.
She said, I love you to us.
What?
She said, I love you.
Oh, very nice. Very, very nice. Very nice meeting you. You can tell her I say very nice meeting her? Very nice meeting.
भेटेर उसलाई धेरै खुसी लाग्यो अरे, तिमीलाई देखेर एकदम खुसी लाग्यो अरे, चुम्मा छ भनिदिने भन्दैछ।
And then tell her I help her. I help her too.
मेरो छिमेकी हो कि यहाँ राति बस्छ नि त छेउमा, अनि जिउमा पुरै भुत्ले भुत्ला छ, सेक्सी खालको भुत्ला छ भनिदिन्छ अनि हाँस्छ। यस ऋतुलाई पनि बहिनीलाई पनि अब केटा मिलाइदिने भयो भने मलाई 3जना सुद्धा खोजिदिन्छ अरे।
कोही पनि हेर्दैन। त्यो बहिनी होइन है, ल बुढी बुढी के को बहिनी हो र?
मेरो इङ्ग्लिस कस्तो लाग्यो गाइज?
राम्रो लागेन।
यस्तै इङ्ग्लिसले 4-5 वर्ष त अमेरिका खाइसकिसकिसक्यो।
तपाईँ बोर्डिङ पढेको हो?
म अनि भयो त अनि बोर्डिङ पढेर त यति राम्रो इङ्ग्लिस भएको त मेरो। अनि म बाहिर सामान किन्न जानु पऱ्यो भने इङ्ग्लिसबाट भनेर चाहिँ माग्छु सामानहरू होइन, अनि त्यो म्याकडोनल्डहरू खान जानु पऱ्यो भने के के जान इङ्ग्लिसबाट खोज्छु अनि दिन्छ उनीहरूले।
हामी कस्तो त बोर्डिङ नेपाली आउँदैन नि, तर नेपाली बोल्न इङ्ग्लिस आउँदैन। त्यो हामी चाहिँ सरकारी स्कुल पढेको,
शाकाहारी स्कुल?
सरकारी।
ए मैले पनि सरकारी स्कुल, म त सरकारी स्कुल चाहिँ पढाएको साना केटाकेटीलाई कि 1 क्लास 2 क्लासमा टिचर हो नि त म सानाको।
को यो के बनाएको छ झारेले? सुनिता सुनौली अफिसियल। ओइ झारे नि चुप लाग त्यहाँ मेरो भिडियो मेरो चाहिँ लाइभ हेर, फेरि कमेन्ट नकुदा स्त्री हान्छु फेरि।
म त 8 क्लास फेलको कुरा गर्छु। सायद टिकटक जगतमा म जतिको पढेको मान्छे त कोही लाइभ बस्दैनन् होला यसरी।
म पनि अब इङ्ग्लिस भाषा सिक्न जानु पर्ला।
डिग्री मास्टर होइन देखि लिएर नर्स स्टाफ भइसक्यो।
म पनि अब जोइन गर्छु, जापानिज भाषा सिक्न जोइन गर्छु म पनि अब।
कस्तो जोडी क्युट भनेको ऋतु त मेरो बहिनी हुन् नि।
Yeah,
ओइ चुप, सर्ट अप। कहाँको बहिनी, के को बहिनी, कसको बहिनी?
यस्तै बेउराले त बहिनी भएको त तिमी चुप सटअप भन्ने अम्लो ठड्याउने गरेरै बहिनी भएको। यो बहिनीको स्वभाव हो, बहिनीमा हुनुपर्ने गुण हो यो सबै।
नरेश त्यस्तो नभन्नु न प्लिज, हजुर बिनाको जिन्दगी अधुरो छ। राति रात भयो
यस्तै बहिनीले त मैले बहिनी बनाएको त यस्तै व्यवहार।
हजुर बिनाको मैले आजभोलि हजुर मैले यति याद आउँछ, यति याद आउँछ।
I try finding now. If I look, you find, and I have your number.
हजुर बिनाको जिन्दगी अधुरो छ म तपाईँ बिनाको जिन्दगी म कसरी बिताउँ?
First your name so I can.
Oh, yes, yes. Yes.
Follow me guys, सबैले फलो गर्नु गाइस, सबैले फलो गर्नु गाइस, डबल ट्याप ट्याप स्क्रिनमा follow.
There you go. I want to ring you.
Yeah,
Perfect. Yeah, I help her. I find someone for you. Tell her.
तिम्रो लागि एउटा बोयफ्रेन्ड खोजिदिन्छ अरे, एउटा गोरे राम्रो ह्यान्डसम।
I help. I help.
लु
आजदेखि यसले डेटिङ एप्समा सर्च गर्न थालिसक्यो।
चुप चुप चुप।
होइन सिङ्गल भनेको छु मैले त। ऋतुको अहिलेसम्म बोयफ्रेन्ड पनि छैन, Divorce पनि, नानी पनि छैन।
I'm sorry.
म हुँदै हुँदैन, म त हुँदैन। तपाईँ बिना त म अर्कोसँग हेर्दै हुँदिनँ।
Yeah, I find my guy.
White guy, yeah.
I find.
She want her baby like cute.
Yep. Yeah.
She don't want a baby like nice. Like
Yeah. Nice white guy. See.
yes, nice white guy, have like a full teeth.
Yeah. I find someone.
Yeah, some of my friend like guy, they don't have their teeth, like duplicate.
Oh yeah. Yeah.
I
Then
Yeah. I find for sure.
मैले भनिदिएको छु कि ऋतु दाँत भएका पुरापुरी दाँत भएका
I come right back. I come right back. This is something I'll be right.
पुरापुरी दाँत भएका केटा हेरिदिनु, कसैको त दाँत फुस्केको त मन पर्दैन उसलाई भनेको छु। अलिअलि मुर्गा बनाइहाल्नु। मेरो छिमेकी हो नि त हो, अलिअलि थोरै थोरै त म यतिको त छोपिहाल्छु नि।
के गर्दै हो डार्लिङ? हेलो, I love you Naresh. ओइ नरेश,
म आउँछु भर्खर हेर्न आत्तामा, तिम्रो लागि काम भइहाल्यो, त्यति भए अब के खोज्छौ त अनि?
तपाईँ जे पाइदिन बोल्नु यार।
अनि यसले मिलाइदिन्छ, तिमी यहाँ आउनु मसँग भेट भइहाल्छ नि। अनि कस्तो आइडिया, कस्तो बुझ्दैनौ तिमी
के
होइन? अब यसले खोजिदिन्छ, त्योसँग आउनु अनि घुम्नलाई, अनि मसँग टिकटक बनाउनु भेटाएर।
sorry
दाइलाई डार्लिङ भन्दैनन्।
guys, double tap tap please guys, let's go guys, double tap tap guys, सबैजना प्लिज है।
अँ हो त, दाइको कर्तव्य निभाएको हो नि ज्वाइँको।
के खाँदै हो?
एभोकाडो यस्तो हो यो। मेरो गीत चाहिँ खुब मन पर्छ धेरैजनालाई है। बिरे नुनै छैन अनि त्यो के खालको काँक्रा हो ऋतु? अनि त्यस्तो आमामा हातभरिको छ त।
तपाईँ गयो।
त्यत्रो छिर्छ मुखमा अनि काटेर खानु नि सानो सानो पारेर।
गरम गरम।
त्यो त लास्टै ठुलो हो। टोपी खोल्नु न भन्दै।
गरम गरम काँक्रा काँक्रा खाऊ।
टोपी खोलेर तालु देखाउनु, मैले मेरो कपाल नभएको तालु देखाउनु टोपी खोलेर।
खै। खै।
अह।
जोइन दादा भन्नु। ओके ओके ओके, लास्टमा गाइस यो नरेशको यो बनाउने।
के त्यही त भन्छु त, बहिनीको जस्तो स्वभाव छ, बहिनीको जस्तो बोली र व्यवहार छ, अनि तिमीलाई कसरी मैले यो बनाउने प्रियतमा। सुरु सुरुमा त राम्रो थियो, तिमी राधाको रोलमा एकदम फिट भइराखेको थियो सुरु सुरुमा। त्यस पछाडि होइन सुर्पनखाको जस्तो रोल आयो, तिमीले निभाउन थाल्यौ। सुर्पनखा भनेको चाहिँ रावणकी बहिनी हुन्छन्, राक्षसनी हुन्छन् होइन, जसको चाहिँ नाक काटिन्छ यस्तोमा। अनि अहिले चाहिँ बहिनीको जस्तो अब निभाउन थालिसक्यो तिमीले। फिल्टर हटाइसक्दा राम्रो देखिँदैन, अनि फिल्टर त लाउनै पर्छ त अहिले। अझ काले देखिया छ, नुहाएको छैन। अनि होइन, यो उयो दही हो, दही।
ए अरू चाहिँ के खाएको भन्नु।
अझै खाना खाइहेरि आएको नि।
मेरो आइडी ब्यान भयो नि।
कुन आइडी?
ठुलो आइडी।
मैले त उपकारै गर्दैछु नि तिमीलाई यो खोलिदिएर त नि, भाग्य त डरै रहेछ।
अनि आफ्ना बुढोले खोलिदिएको आइडी हो नि।
केही नगर्दै पनि त राम्रो काम त गर्दै नि मलाई भन्छन्, सबैले गाली गर्छन्, ऋतुलाई युज गरे, ऋतुलाई युज गरे भन्छन्।
बुढो।
मान्छेले कमेन्टमा पनि मेसेज पनि पठाउँछन्। हुन चाहिँ मेरो केही फाइदा भएको छैन युज गरेर अहिलेसम्म।
म्यासेज इग्नोर ल बेबी, इग्नोर म्यासेज ओके। बिहान बिहान काँक्रा खाँदैन भन्नु थाहा छैन, थाहा छैन के मलाई, कसम भन्नु थाहा छैन। Baby I love you so much much. तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। किन तिमी
को आयो त?
तिमी त मेरो हरेक मन मुटुमा, मेरो आँखामा, मेरो मुटुमा बस्ने छौ, बसेको छौ। कहाँ गयो? वाइ कहाँ गयो त हेर्न?
कोही व्यक्ति यहाँ त अनि म मात्र छु त, अनि कसलाई बेबी भनेको?
यता। सानो मलाई इग्नोर नगर न प्लिज।
मेरो पछाडि कोही देखिन्छ?
म छु नि त हजुरको मन मुटुमा छैन।
कोही देखिँदैन। अनि कसलाई भनेको I love you baby भन्छ त तिमी मेरै अगाडि? यस्तो छ
हजुर न। ओके।
नि सुनिताजी, हेर्नु त।
मलाई दही दिनु न।
ल टक्क खाऊ खाऊ। भयो, खायो नि होइन?
खायो खायो, कस्तो मिठो के मान्छे मिठो छ भने।
दाइले खाने मिठो त हुन्छ त सबै कुरा। गुरु गर्लफ्रेन्ड चाहियो भन्नुहुन्छ, अब कसलाई फोन गरेर ल्याउनु?
आइपुग्यो यहाँ। के हो के हो के हुँदैछ? आमामा, मेकअप सेकअप गरेर फुलसुल बोकेर
घोडा कुदाउन जान आँटे कि अरे हो, घोडा कुदाउनलाई।
पुण्य गौतमलाई जोइन गर। पुण्य गौतम मलाई पठाइराख।
नजोड कसलाई नजोड नजोड।
यहाँ नरेशलाई प्रपोज गर्छु, मलाई बहिनी भन्नुहुन्छ।
यहाँ तिनजना खेल्नु। ल सुनाउँ न त नि एकचोटि प्रपोज गरेको।
Naresh I love you so much much baby.
मैले सुनेन।
तिमीलाई म धेरै माया गर्छु, किन तिमी मेरो माया बुझ्दैनौ?
या
के तिम्रो कोही छ भने भन, म साइड लाग्छु, तर मलाई यसो नसताऊ बेबी प्लिज।
कडा कडा आयो कडा। ल हेर, मेरो यहाँ अब पछि नरेश र ऋतुको गाडी यहाँ राख्ने भनेर मैले यहाँ मेरो स्पेसल रिजर्भ भनेर भर्खर बनाउँदैछु होइन।
भन
त्यो रिजर्भमा चाहिँ होइन, उतापट्टि त्यो अपाङ्गको मान्छे राख्दा हुन्छ पछि हामी।
हुन्न हुन्न हुन्न, यो स्पेसल यहाँ राख्ने हो। अब टेस्ला गाडी यता राखेर बरु यहीँ यता उ यहाँ चार्जिङ प्लग बनाइदिन्छु म।
ल।
त्यसो गर्नु पर्ला। मेरो बाइक यहाँ राख्छु अनि त्यसपछि अरू उता उता। यो त होइन, यो त बिचरा पछि यहाँ त पछि यदि केही गरे कहिलेकाहीँ 1.5 फुटे यता घुम्न आयो भने 1.5 फुटेको त्यो गाडी राख्नुपर्छ यहाँ।
त्यो छ त त्यस्ता त्यसको
1.5 फुटे फेरि उक्लिन झर्न सक्दैन, अनि त्यही भएर हो कि।
तानो रहेछ बिचरा, मेरो यहाँ छातीमा आउँछ, यहाँनिर कम्मरनिर आउँछ त्यो।
मैले एउटा फोटो भेटाएको त अनि हिजो अस्ति, अनि त्यो उसको के एकजनाको, अनि हेरेको त म त एकछिन दुश्मन हेरेको हेरेको, कति अग्लो हुन्छ नि यो मान्छे। What's the pen here? It's closed, closed. Yeah.
अर्को दाइ को फेरि जेएमसी जस्ता फेरि।
यस्ताको यो के भन्छ ब्याड लक हुन्छ यस्तै हो नि। Yeah, it looks good. Yeah. Reserve.
धेरै दही नखा बेबी, पखाला लाग्छ।
Did you okay, wait. The yellow one.
के चल्छ?
The yellow we need to do here.
मसला।
चल्ने ठाउँ छैन मेरो त, के चल्नु?
Yeah, this one, this one, and this one, this one. This is quick, right? T shirt लाएर मात्र आएको कि अहिले त जाडो भइसक्यो। अनि के हुँदैछ बजारमा, कसो कसो हुँदैछ?
एकदम खतरा छ कि।
दुईजना गफ बिथल्यो कि?
बिग स्क्रिनमै ल्याइदिउँ कि भनेर नि एक दुई दिन पछाडि।
अँ त्यही हो, बिग स्क्रिन नै राम्रो हुन्छ, प्रोजेक्टर नै लगाऊँ कि के भयो र।
त्यही त, छोटो स्क्रिनमा त मजै आएन नि।
उम्, उम्।
गुरुको र फिटमेन्टको इङ्ग्लिस त एउटै छ त भन्दैछन्। अनि अमेरिकामा बस्ने मान्छेको एउटै त हुन्छ त।
अँ कहाँ हुन्छ, म अमेरिका भनेर बोल्ने मान्छे, तिमी बरु अलिकता कसरी त्यो चिप्लिसकेछ कि अमेरिका भन्दै।
मेरो त प्रोनाउन्सिएसन एउटा पनि कुनैको पनि ठिक छैन नि गतिलो।
तिमी पुरै छाप्रेको सङ्गतमा धेरै परेर हो कि?
टडक भन्ने मान्छे पर्छु म, अनि ट्रकलाई टडक भन्ने मान्छे हो। अनि
सुन्नु, अब चाहिँ छाप्रेको सङ्गत छोड्ने, हाम्रो सङ्गत गर्ने हो कि?
हो, हाम्रो होइन, मेरो भन, ऋतुको मात्र भन, ऋतुको मात्र सङ्गत गर्ने, किन गर्ने अरूको?
चेलीबेटीको त सङ्गत साह्रै राम्रो हुन्छ हो त। तर सबैभन्दा मलाई चाहिँ छक्क परेको ऋतुलाई राधाको रोलमा भन्दा बहिनीको रोलमा ज्यादा सुहाउँछ भन्छन् हो।
श्याम दादालाई नमस्ते गर्नु दियो, नमस्ते गर्नु।
है कहाँ हुन्छ बहिनी त, बहिनी भन्दा ऋतुले आन्दोलन गरिहाल्छ नि फेरि भरे त्यहाँ,
बहिनीबाट नै सुरु हुन्छ अब। अनि फेरि नरेश मुर्दाबाद मुर्दाबाद भन्नुपर्छ फेरि सबै।
होइन ऋतु? कुरा सही हो।
हो किन बहिनी भन्ने नि।
अँ, बहिनी भन्यो भने त होइन।
सबै फेरि सबै जनता फेरि भेला पारेर फेरि उहाँ बानेश्वर चोकबाट यहाँ भक्तपुर चोकसम्म मैले चोकसम्म नरेश जिन्दा नरेश मुर्दाबाद मुर्दाबाद।
तिमीलाई यो साबुन थाहा छ ऋतु? यो साबुनमा एकचोटि तिम्रो नाम मेरो नाम लेखेको थिएँ नि, मैले त धन्ना पो गर्न थालेँ त अहिले। पहिले नौनालाई गरेको थिएँ, अहिले त अब बहिनी भएदेखि त यहाँ अहिले भर्खर भाँडा माझेको।
केही हुँदैन, भाँडा माझ्दा हुन्छ। अब माझ्यो भने त्यही भात खाने पकाएर मलाई सम्झेर खानु ल, केही हुँदैन। मैले आज मुख धुन्छु।
सन्देश मगर उताको भाइ हो यार, त्यस्तो केही नभने म चाहिँ सुन्न सक्दैन फेरि, म बहुत ट्रान्सप्यारेन्सी मान्छे हो होइन।
भाइ
म त फेरि
ज्वाइँ बन्नु ज्वाइँ।
ज्वाइँ हो, म त दुधको दुध पानीको पानी बोल्ने मान्छे हो होइन।
को ऋतु को?
नरेश ज्वाइँ हो भन्दैछ।
हजुर हो क्या
के मलाई चाहिँ ज्वाइँ भन्नुभएको?
म त आएछ कि मान्छे भनेर खोज्न पो गएको।
अँ, नरेश ज्वाइँ हो।
यस्तो राम्रो बहिनी पाउँदा पनि अझ बहिनी भन्ने के भएको यार?
रिताको बिहे कहिले भन्दैछ। रिता, रिता होइन हौ, रितु हो। अब खै यता यहाँ पक्का अहिले त अमेरिकामा फियोन्सी भिजा भन्ने हुन्छ, नरेशले सायद त्यही भिजा गर्दै होला, यतै आएर बिहे गर्न मिल्ने के। त्यो गऱ्यो भने त मैले ल्याइदियो, पछि फेरि रितु आएर भाग्यो भने मैले ल्याइदियो भन्न पर्दैन के। आफै आएकी हुन्, आफै भागेकी हुन्। अमेरिकामा भाग्ने चलन छ फेरि।
अनि मान्छेले भन्छ नि त कर्मको फल मिल्छ भन्छ, अनि के गर्ने, त्यो त भाग्छु जस्तो लाग्छ मलाई त।
म त भाग्दिनँ, म त भाग्दिनँ, म त नरेशसँग टाँसेर बस्ने, म त भाग्दिनँ।
तिमी त भाग्दैन, कर्मको फल त मलाई मिल्नु पर्यो नि त भागेर।
फेरि भरे फेरि फेरि भरे फेरि नरेश आएर
यो सुन्नु, म आयो भने होइन टक्क लगाएर मिलेर सुटिङ गर्नुपर्छ, सुटिङ सर्ट मुभीहरू सिरियल गर्नुपर्छ ल।
कहाँ
के अमेरिका आयो भने
अमेरिकामा त सर्ट मुभी हुँदैन त, यहाँ त अरू नै मुभी चल्छ अरे।
अरू मुभी चल्यो भने म एउटा क्यामेरा ल्याउँछु, उता क्यामेरा पाउँछ पाउँदैन?
यता पाउँछ, एक दुईवटा पाउँछ। अस्ति फिटमेन दाइले हालिराखेको देख्दै थिएँ त क्यामेराको फोटो, यस्तो गरेर जसले भोट गरेर दिन्छ त्यसलाई क्यामेरा दिन्छ भनेर।
नभए म क्यामेरा हेरेर लिएर आउँछु। सबै सबै म डाइरेक्टर क्या, सबै के के लेख्ने कथा सबै मलाई आउँछ लेख्नलाई, टक्क लाएर मिलाएर सेटल गरेर सुटिङ गर्नु।
स्क्रिप्ट लेख्ने नरेशले,
स्क्रिप्ट लेख्छु म, लेख्छु,
स्क्रिप्ट लेख्ने नरेशले, अनि त्यो गर्ने तिमीले गरे हुन्छ,
मलाई एडिट गर्न सबै आउँछ।
सही हुन्छ। हो।
के को बारेमा लेख्छौ? लेख्दा चाहिँ कस्तो कुरा लेख्छौ सुनौँ न अलिकति, थाहा छ केही?
अब हाम्रो लभको विषयमा अब सुटिङ सिरियल गर्ने क्या, लभको विषयमा
गाइस तिनवटा रोज हान्नु त, डबल ट्यापले हान्नु न, त्यो नि सही कुरा हो होइन। मुभी नै गर्ने हो भने त गरेको नि त राम्रै कुरा हो।
ल
थाप्रालाई हाम्रो ब्याग र चप्पल सामान पठाउने हाम्रो के ऊ थाप्रालाई
छाता समाउन बोलायो हुन्छ छाप्रेलाई, डेढ फुटेलाई।
मलाई त्यही भएर नेपाल गएर बिहे गर्नै डर लाग्छ कि, यति
किन
हो
धेरै श्राप परेको छ कि जस्तो भएको थियो तँलाई पनि त्यस्तै आओस् भन्छन्। अनि
होइन नरेश, बिहे चाहिँ नेपालमा गएर धमाका गर यार एकचोटि पुरै मिडियामा, अनि तिन चारवटा टिकटक लाइभबाट देखाइदेऊ कि जहाँ कि तिमीलाई ब्लगै गरे पनि अरूको भए पनि हेरेर चाहिँ तिम्रो बिहे हेरोस् के। उता तिमीलाई सरापिरहेको छ, यता तिमीलाई अब आशीर्वाद चढिरहेको हुन्छ होइन। अनि त्यो एउटा ऊ हुन्छ क्या।
जस्तै यसो बाइचान्स मसँग बिहे भयो भने जस्तो अब इन्टरभ्यूमा इन्टरभ्यू
त्यतिखेरै नेट जान्छ, के को सङ्केत हो यो?
तर नरेश र रितुको जोडी चाहिँ साँच्चै सुहाउँछ यार।
क्या
रितु नि मान्छे धेरै राम्री छ कि, सुहाउँछ कि दुईजनाको, जे भने नि जोडी चाहिँ सही देख्छ। कहाँ त्यो भकुल्टी सकुल्टी त्यो कहाँ काम न काजको त त्यो यता घर पनि भएको मान्छे, थर पनि भएको मान्छे र अनुहार अवतार पनि रूप पनि भएको मान्छे, यस्तो पो बिहे गर्ने हो त।
मैले नरेशलाई यो हो त
कुरो त्यस्तो हो।
एक लुक्स भन त ऋतु, सबैले दाजुदेखि कसरी हुन्छ भन्छन्।
हजुर त्यसो उठ,
अनि
बरु गाउँले गाउँले केटा होस्, साथमा घर परिवार खुसी होस्, त्यही बेस्ट।
म एमबी निकालेँ, मैले एमबी निकालेँ ल।
धन भएर मन नभएकोसँग राम्रो हुन्न। कुरा चाहिँ सही हो, त्यो कुरा चाहिँ सही हो। म त अर्को अर्को जुनीमा यदि फेरि जन्मेँ भने म त पढ्दै पढ्दिनँ, म त गाउँमै बिन्दास के, त्यो स्कुल भन्ने कुरा जाँदै नजाने त्यस्तो। स्कुल भन्ने कुरा जाँदै नजाने, गाउँमै बस्ने हो, गाउँमै के। स्कुल त जाँदै नजाने, पढ्ने पैसा सैसा नचिन्ने के, कसैले पैसा दियो भने त यसो च्यातचुत पारेर घुङ्ग्याइदिने के, के आगो सल्काउने पैसाले के, त्यस्तो गर्ने गाउँमा बसेर। साँच्चै हो, त्यस्तो गर्ने म त।
हो, कसले मलाई चस्मा हान्छ यो? Sujina, Sujina Shrestha, thank you, thank you. Ritu बहिनी के भयो कि तिम्रो? ल, मेरो काम अब सक्यो लगभग अन्तिम चरणमा।
अब स्टोर क्लोज गर्ने नि हो बेला बेला भएको।
होइन, स्टोर त अघि नै बन्द गरिसक्यो नि। म त यो आज यो अस्ति पार्किङ रिजर्भ के अरे पिच गरेको थियो, यो अहिले अब दिउँसो त ऊ हुन्छ नि त नि, त्यो भएर राति त्यो गरेको क्या।
भोलि गर्छु नि।
Close, close. We will tear up this the tape tomorrow. We can do. भनेपछि हामी अब प्रतीक्षामा बसौँ होइन त?
मैले एउटा भिडियो अलिक क्लियर बनाएर हाल्नु छ कि।
अँ।
यस्तो रहेछ के कस्तो भने नि थोरै भनिदिन्छु।
अँ अँ
जन्मिन चाहिँ भुटानमा जन्मेको, फेरि सबैले कुरा काट्न
या
आज चाहिँ
थाल्यो भनिहाल्छन् क्या मलाई।
अँ
भुटानमा जन्मेको मान्छे
सुन्नु न,
अँ
नेपालमा हजुरबा जन्मेको भनेर बनाएको रहेछ, बाउ पनि नेपालमा जन्मेको भनेर, आफू पनि नेपालमा जन्मेको भनेर नागरिकता बनाएको रहेछ।
अँ
म वाइफाई हाल्न लाग्यो, वाइफाई मेरो धेरै पैसा खर्च भयो क्या।
ए
जन्मको आधारमा चाहिँ नागरिकता लिएको भनेर रहेछ।
अस्ति
होइन, यो कुरा त हामी एकदमै त्यो हो नि, यसलाई त जसरी पनि अब हामी त पुरै हुन्छ नि,
किन काट्छ है नरेश?
मैले त
यसलाई पुरै यसको श्राद्धै गर्नुपर्छ कि।
हिजो क्या दादा,
अँ अँ अँ
ए दादा, हिजो अनि हजुर हिजो यसो भयो क्या, समीरसँग जोइन भएँ म अनि के भन्नु भनेपछि कहाँ म त्योसँग बोल्छु, म त्योसँग बोल्दिनँ, त्यो त मसँग साथै छैन भन्ने मान्छे एक्कासी जोइन गरेन क्या, म त फेरि कट गरिदिएँ मान्छे।
अँ
कस्तो
ए अँ यो त्यो भत्काको के कुरा गर्ने त्यस्ताको। गाइस, डबल ट्याप चाहिँ सबैले गरौँ न।
Guys, double tap tap please guys. मेरो त यो वाइफाई जोड्न लाग्यो क्या, म यो अस्ति यहाँ मिलेर हालेको चल्दै चलेन।
हो र?
अँ।
गाइस, डबल ट्याप सबैजना, एभ्री वान डबल ट्याप गरौँ त गाइस, सबैजनाले double tap, double tap, double tap. 34 35। खोइ टुकुली भन्दा टुकुली भत्तै नि कहाँ मऱ्यो। Okay, leave everything here. You want me? Can I pay you tomorrow morning? Yeah. Like
Guruji girlfriend चाहियो लिएर आउनु भन्छन्।
10, like how about like around 11?
Ritu त बहिनी भइहालेछ नि भन्छ हौ।
Yeah, that's okay.
सबैले ऋतुलाई चाहिँ बहिनीकै रूपमा स्वीकार गरेको हो,
Yeah. I will pay 100. Yeah, I know that. Yeah. Okay.
सबैको हो भन्ने
Just keep this with you, and then I will just give you one beer free now. Okay, just grab one beer, and yeah, no, that's fine. You are good. That's हातले उकाइदिएको त हेर न, यहाँ भुइँको पेन्टै यहाँ हातैभरि लाग्यो।
अनि पछि दसैँतिर भए, अस्ति वैशाखतिर भए चाहिँ अलिक सस्तो पर्ने रहेछ कि।
अँ।
Like around wait, I will close here.
त्यही हो, के अरे त्यही 8000कै हाल्थ्यो।
8,000कै हाल्छु कि अहिले भन्नु न, म अहिले बाहिर आज हामी घुम्न जाने कि बाहिर, फेरि ढिला हुन्छ क्या। उताको हेर्नु न, चल्दैन, उता म पैसा माग्नु छ अहिले म।
पहिला यसो गर न,
अँ।
सुनाइदिन्छ फेरि हाम्रो ऋतुले यार।
उताको पैसा मागेर
अँ।
अनि त्यसपछि जोडाउले नि एक दिन त के फरक पर्छ र?
हेर्नु न, मेरो यहाँ डाटा तान्दा तान्दा मेरो पैसा सबै सक्यो क्या।
Wait, wait, just close. I will make it in the screen.
आज आइज जोड्ने हो पैसा म मागिहाल्छु नि अहिले
स्यान्डी गर्लफ्रेन्ड
पैसा।
होइन, पहिला कुरा गर न, कुरा गर, पैसा माग, नेट चलेन भन।
मैले अस्ति पनि भनेको नेट चलेन भनेको, त्यसो पैसा लैजाऊ भन्थेँ मलाई चाहिँ, पछि मैले के चाल गरिनँ क्या, अनि पछि त्यही भएर यहाँ वाइफाई चल्दै चल्दैन।
त्यही गर न, सुन न,
अँ।
नेट चलेन भने पैसा माग, तिम्रो एकजना मजाले चल्ने त्यही 8400 छ होइन,
अँ।
400 रुपियाँ तिर न, अब 400 रुपियाँ त के ठुलो कुरो भयो र, होइन?
अँ त्यही त अँ।
Okay, thank you.
ल म अनि तिम्रो फेरि यस्तो हुन्छ नि त, 12 महिनाको सट्टा 13 महिना आउँछ क्या
And I will
अँ।
मैले Phone गरिदिएपछि।
call you, okay?
ए हुन्छ दादा, ल अहिले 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 जोड्ने ल, अहिले भन्नु ल, अहिले ल्याउनु भन्नु।
Maybe yeah, 11, yes, something like that.
Ramesh Bhandari.
अहिले जोड्ने?
अहिले जोड्ने हो क्या? अँ।
If I don't call you, then just come here, like after 11 or something like that.
ल ल, पहिले त्यहाँ कुरा गर अनि मलाई फोन गर है त। ल मैले उयो।
ल ल ल, म यतापट्टि बोलाउँछु ल।
Yeah, thank you, man.
ल ल।
म ल्याउँछु नि स्यान्डी पख न।
के भन्यो? के भयो बहिनी?
वाइफाई जोड्नु भने कि वाइफाई
अँ
अस्ति हामीले यहाँ तिनजना मिलेर हालेको थियौँ नि त वाइफाई चाहिँ।
अँ अँ
अब मेरो कोठामा टिप्दै टिप्दैन, खालि मैले चाहिँ डाटा मात्रै निकाल्नुपर्छ पैसा हालेर। मेरो कति पैसा खर्च भएको क्या, पैसा त्यही भएर त्यो पैसा फिर्ता माग्छु मेरो वाइफाई।
ए मिस्टर जुनेली। अँ, त्यस्तो भयो भने त त्यो मजा हुन्न नि फेरि।
अनि कसो भने अहिले हेर्नु न डाटा चल एमबी सके फेरि मैले दिनकै 130 रुपियाँ तान्नुपर्छ, दिनकै 130 130 दिनकै।
दिनकै?
अँ भनेको लाइभ बस्दाखेरि क्या सधैँ।
त्यसरी त कहाँ भयो त नि भने अब कहाँ त्यो अब यता वाइफाईको नि पैसा तिर्ने, उता त्यो पनि।
अनि मान्छे
जुनेली टिभी के छ मेरो भाइ?
बोलाउँछ न, उता म बोलाएर आउँछु ल, उसलाई बोलाएर आएँ म।
कसलाई बहिनी?
त्यो कहाँ उतापट्टि साथीभाइ क्या।
नरेश भाइ, यसपालि चाहिँ तिमी ज्वाइँ बन्ने भयो भने हामी यसपालि समरमा भेट्नुपर्छ एकचोटि।
समरमा
अँ, त्यतातिर आउँदा, मेरो सालीकोतिर आउँदा भेटौँला एकचोटि।
हुन्छ त, नजिकै त हो, यहाँबाट 2 घन्टा त हो।
अँ, 2 घन्टा छ। तिमी माछा मासु चल्छ चल्दैन?
अब यो हेर सधैँ डाटा तान्नुपर्छ वाइफाई।
म एकदम सेलेक्ट गरेर मात्र चल्छ।
ए, खसी बोका त चल्छ होला होइन?
अहिले ल म अहिले हाल्न।
माछा चाहिँ खान्छु कि म, माछा चाहिँ भेजमै पर्छ भन्दो रहेछ नि त,
अँ अँ अँ, अझ
किनकि त्यो समुद्रमा हुर्केको भएको कारणले गर्दा।
म हेर म सधैँ डाटा तान्नुपर्छ
अँ, अनि
अनि माछा चाहिँ चल्छ, अरू त चल्दैन। मासुहरू त खान्न नि म,
तिमीलाई अस्ति पनि मैले कति
मासु कुनै नि खान्न र?
खान्न नि मासु अन्डाहरू केही खान्न।
म आफै जोड्छु भनेर चाहिँ
अनि तिमी साँच्चै तपस्या गरेकै मान्छे हो भनेको?
भेटेर एकचोटि विचार, अब मैले भन्न गएँ राग हुन्छ नि।
मैले खासै मेरो कलमा मात्र मैले वाइफाई चलाउँछु
नत्र त एकचोटि सराप दिउँ न त नि, डेट फुटेलाई अझै अझै त्यो घुँडा घुँडासम्म पुऱ्याइदिउँ कि उक्लिनलाई पनि त्यसलाई व्हिल चेयर नै चाहियोस् त्यस्तै बनाइदिउँ कि। यहाँ आज केपी ओली बाले के भन्यो थाहा छ? म जिन्दगीमा अब थाकिसकेँ, तराईतिर आज भोलि बोक्सी हुन्छ अरे, एउटा बोक्सीले मलाई लागेर मार्दै भयो नि त हुन्छ भनिसक्यो यार, कसम हो। मैले त्यो भर्खर भिडियो बनाएर हाल्छु नपत्या।
मै लगाइदिन्छु, लगाइदिनु पऱ्यो भने अलिअलि त जान्दछु कि,
त्यस्तो भन्यो। अँ अँ
यहाँदेखि भन्न मिल्दैन होइन, मान्छेहरू डराउँछन्, आत्तिन्छन्।
अँ, त्यो त पर्दैन होइन, नत्र त मैले जसरी बान हान्छ नि हाम्रो गुरुङको बान, फेरि यो कुकुरो मुत खानेहरूलाई त लाग्दैन रहेछ के।
तर होइन नि, जतिखेर खाएका छन् त्यतिखेर लाग्दैन, तर छोड्ने बित्तिकै लाग्छ नि हानेको।
ए हो, त्यस्तो भएदेखि दामी हुन्थ्यो।
दादा मैले भनिसकेँ, पैसा दिन्छु भनेपछि फिर्ता।
शरीरले थाहा पाउँदैन नि त।
Thank you मेरो भाइ तुम्हारी।
बोलाइदिनु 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 ल, बोलाइदिनु
ल यसपालि यस्तो गरौँ है त, त्यसो भए के अरे अहिले के हो, मई जुन।
ल। मैले यहाँ अब नरेश आउनु यस्तो बनाएको छु मैले कोठा यस्तो बनाएको, सबै सामान जोड्दैछु क्या नरेशको।
देखाउ त हेरौँ।
सबै सामान जोड्दैछ कि नरेश?
यो कोठा एकचोटि घुमाउ त, घुमाएर मात्र हेर न, यति छरपट्ट छ। अस्ति मैले पट्याउन लगाएको सबै यहाँ 2 घन्टा बसेर देखाउँदा एकचोटि त्यो गइ मिलाउनु। अब त्यो हाफ प्यान्ट लुगा जताततै भुइँभरि होला,
होइन ल, छैन ल, एकछिन ल देखाउँछु।
हो र? ल है, त्यस्तो चाहिँ हुँदैन है ऋतु, फेरि बहिनी त्यस्तो चाहिँ हुन्न है।
त्यस्तै छ नि, एकचोटि घुमाउ त।
एकछिन रोक्नु, ब्याग राख्यो मान्छे। त्यस्तो छैन ल मेरो कोठा।
झ्यालभरि ब्याग झुन्ड्याएर
छरपष्टै छ भन्छ यार, के हो यार, त्यस्तो हो र? साँच्चै हो?
छैन ल, छरपट्टि छैन मेरो रुम सफा हो।
त्यस्तो चाहिँ हुन भएन है त।
घर खोज्दै गर्छु बिहे गर्नलाई, मम्मीलाई भनिदिनु भन्दै हुनुहुन्छ। म त बिहे गर्दिनँ त नानी बहिनी।
एकछिन है म यो
ऋतु र नरेशको बिहे गर्ने कि नगर्ने भनेर पनि पब्लिक भोट हाल्न पर्ने भयो टिकटकमा।
पनि
यहाँ त मान्छे लडाउन उचाल्न
ऋतुले यो कुरा मान्छ होला।
म त उसँग बिहे गर्नु रेडी हो दादा।
जित्छिन् नि ऋतुले भोटमा यसमा त फेरि।
म त जितिहाल्छु नि।
कसम मलाई बिहे गर्नेमा सबैले भोट हाल्छन्। मेरा जुन ओपोजिट मान्छे छन् नि, मन नपराउने मान्छे त कति सबैले त्यतै भोट हालिदिन्छन्।
होइन, कहाँ तिम्रो अपोजिटले हाल्छ यार? तिम्रो अपोजिटले त यस्तो राम्रो मान्छेसँग त बिहे नै नहोस् भनेर तिनीहरूले त भोटै हाल्दैन नि झन्। तिनीहरू त जलेर अझै पनि फर्केर आयो हुन्थ्यो भन्न सक्छ।
ऋतुले मात्र।
त्यो त कुनै हुन्छ।
म भोलि भोटिङको उयो हेर्छु ल, कसरी गर्न मिल्दो रहेछ।
लौ लौ लौ, एउटा भोटिङ चाहिँ हेर्दै हेरौँ त।
तर कन्फर्म ऋतुले जित्छिन् कन्फर्म।
तर पब्लिक सपोर्टमा ऋतुले जित्न सक्छ।
उसले त म्यासेजमा पनि सेन्ड गर्छिन्, यसमा लाइक गरेर तल उयो लेख्दिन् न, मेरो नाममा भोट गरिदिनु पनि भन्छन्, त्यस्तै छिन् नि त।
मैले त जितिहाल्छु नि।
भोट माग्ने पनि हो नि त। अनि उसका साथीहरूले
त्यस्तो म कसैलाई पनि भन्दिनँ ल, मेरो बरु मेरो फेसबुक लैजानु
इन्स्टाग्राममा त पुल गर्न मिल्छ त्यो यस र नो, सायद यसमा टिकटकमा नि मिल्न पर्ने हो। त्यस्तो त्यो लेखेर हाल्नलाई मिल्छ जस्तो लाग्यो मलाई।
मिल्छ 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 एउटा भिडियो।
यस र नो त्यो भोट मात्र गर्ने के ट्याप गर्ने मिल्छ होला सायद। हो, त्यस्तो त्यो पुल गरौँ त एउटा ल क्युएनए भोलि।
ऋतुलाई बहिनी बनाउँदा ठिक कि बुढी बनाउँदा भनेर लेख्नुपर्ने रहेछ।
गाइस सबजना डबल ट्याप।
ल।
ल गाइस, तपाईँहरूलाई के लाग्छ यहाँ मेरोमा कमेन्ट यसो हेरौँ त एकचोटि आधारमा। ऋतुलाई नरेशले बहिनी बनाएको ठिक कि बुढी बनाएको ठिक? ल भन्नु त, गर्लफ्रेन्ड बनाएको ठिक लेख्नु त, तपाईँहरूको मत के छ?
केटीहरूले त सबैजनालाई बहिनी बनाउनु भन्छन्।
कसलाई घुमाऊ अब, कसलाई घुमाऊ?
बहिनी अरे केटीहरूले सबैलाई बहिनी लेखे।
होइन ल, के को बहिनीवाला फेरि हाउसर नगर्नु नि।
बुढी कि बहिनी गाइस भन्नु त।
कहाँको बहिनी?
उता चाहिँ लेखिदिनु पर्छ कहाँ, मेरामा लेख्छ त म मात्र देख्छु। अनि बुढी
गाइस मेरो पनि लेख्नु साथी बुढी सबले बुढी भने नि दादा, सबैले बुढी भने भन्नुभएको छ हेर्नु त, सबले बुढी बुढी गरे।
यहाँ त सबले गर्लफ्रेन्ड भनेर हैरान छ।
ओ my God,
यहाँ नि maximum सबले बुढी भनेछ, म्याक्सिमम चाहिँ बुढी नै भनेछ।
बुढी रे।
मेरो धर्म भ्रष्ट गर्न आँटिरहेको
Thank you so much मलाई सपोर्ट गर्ने मेरो मुटुका टुक्रा, thank you so much.
ल हेर, ऋतु खुसी भएको।
बुढी रे बुढी, गुड।
मेरो धर्म भ्रष्ट गरिदिने भयो नि यिनीहरू सबैजनाले मिलेर।
गाइस डबल ट्याप दह्रो गरौँ त ल यही उपलक्ष्यमा।
मेरो मुटुका टुक्रा, thank you so much guys. सबैले गाइस यसको रेकर्ड गर्नु ल यो।
के को
आयो, आयो।
बरु मिल्छ भने।
के सोच्या मलाई?
तर दुईजनै बाहुन बाहुन भएर जोडी तिमीहरूको सही मिल्छ क्या, ऋतु र तिम्रो
ऋतुको नाकको डाँडी नै छैन अनि ठुलो चस्मा लगाउने खालको
म छेत्री हो दादा,
सही मिल्छ।
म छेत्री हो नि, म प्योर छेत्री हो दादा।
अनि छेत्री हो।
ऊ हेर्नु, यस्तो नाकको डाँडी नै छैन उसको, अनि लिम्बुनी लिम्बुनी जस्तो देखिन्छ, सुब्बे सुब्बे नि जस्तो। यस्तो साइड गर त ऋतु, यस्तो साइड गर्दा ऊ नाकको डाँडी नै छैन। अनि
ठिकै छ त्यतिको त।
तपाईँ जस्तो लामो होइन नि त, अनि एका जस्तो लामो बाउनु त्यस्तो हुन्छ।
बस्नेत र अधिकारी त सगोत्री पो हुन्छन् कि जस्तो लाग्छ। ऋतु तिमी सोधेकै छैन अहिलेसम्म, कुन गोत्रको हो?
खप्तडी।
खप्तडी सोध्नै पर्छ मैले पनि एकचोटि चाहिँ खप्तडीसँग के छ।
ल है, फेरि भरे झुकाउला ऋतु, तिमीले नि सोध्न पर्छ फेरि। नरेशले भरे बहिनी पर्छ भन्न लगाइदिएला र फेरि।
तपाईँ चाहिँ के हो?
हो, तिमीले नि सोधिहाल अहिले।
साइनो पो लाग्छ त, काश्यप गोत्रीय र खप्तडी भन्दैछन्।
तपाईँको गोत्र के हो नरेशजी?
काश्यप गोत्रीय हो कि काश्यप?
कासिया के?
काश्यप भन्छ, काश्यप।
कासिया।
काश्यप र खप्तडीको त बिहे हुँदैन, साइनो लाग्छ भन्दैछन्।
अँ लाग्छ साइनो, कहाँबाट साइनो लाग्छ?
त्यही त यहाँ सोध्दैछु, कहाँबाट लाग्छ है भन त Sharada? कहाँबाट?
Double guys, double double.
Kashyap भयो हाम्रो।
अब ऋतुले अहिले पण्डितलाई सोध्न नि बेर लाउनु है फेरि, त्यहाँ नेपालमा त फोन हानिहाल्छ फेरि भर्खरै।
अनि
सगोत्री हुन्छन् अरे काश्यप र खत्तडी। सोध त एकचोटि मम्मीलाई फोन गरेर ऋतु भरे
के सोध्ने?
बस्नेतले अधिकारीसँग बिहे गर्नुहुन्छ कि हुँदैन भनेर।
अँ।
कोन्डिया मात्र अरे।
8,400 भन्नुभएको?
एउटा
अँ।
डबलमा प्ले गरौँ गाइस, डबलमा।
12 महिनाको चाहिँ भन्दा नि 14 महिनाको आउनुभयो त्योभन्दा फेरि एकदम राम्रो चल्छ फेरि।
उम्, अँ। 9,000को?
तिमीहरूले त्योभन्दा
अँ।
सोयाबिन भन्छ नि, थाहा छ नि।
मलाई त यो वाइफाई विषयमा केही थाहा छैन, तपाईँलाई भनेको मैले हजुरलाई।
वाइफाई राख्न पर्दैन के ऋतु, त्यो एउटा ऊ किन्न पर्छ, म तिमीलाई सिकाइदिन्छु पछि, अहिले भरे।
अँ।
अनुहार चाहिँदैन।
ल ल, हुन्छ हुन्छ दादा, ल।
हस्।
हस्।
तिमीले वाइफाई किन्नै पर्दैन नि, फोन त चलाउने हो के।
क्षेत्रीय अधिकारी हो।
यहाँ एउटा प्लग बिग्रिया भन्छु दादालाई। घरबेटी दादा हुनुहुन्छ क्या, एकदम सिधा घरबेटी, एकदम सिधा क्या दादा।
हँ? अँ हो।
अँ।
वाइएन यान गुरुङ को रहेछ हाम्रो वाइएन गुरुङ?
अब यसो गरौँ न, म जान्छु कि 11:30 भएछ, बिहानै काम छ 6:30
यसो गुरुङ।
होइन होइन, तपाईँ अब आउने बेला टक्क सर्र पारेर उसो कोठा घुमाउनु पऱ्यो नि त, अनि कहाँ जानु लाग्यो मलाई छोडेर?
बजी। कोठा देखाउ त हेरौँ एकचोटि। अघि आज सफा गरिसिन् कि ऋतुले अनुहार मात्र हो सफा गर्ने, कोठा जिउ त कहिले सफा गरे पो देखाउ त लु।
आयो कोठा देखाउनु न। कोठा खा।
ऋतु के भन्दैछ तिमीलाई?
हजुर।
कोठा र जिउ त सफा गरे पो भन्छ त नि।
मजाको सफा मान्छे।
खै सफा गरे आज त आमा, म अस्ति त यस्तो थियो, अहिले चाहिँ अलिक राम्रो भएछ लु हेर।
चुप।
हो नि मिलाइसिन्, त्यही भएर त फुरफुर अघिदेखि देखाउन कतिखेर भन्छन् भनेर रेडी। सबै सामान त ठाउँ ठाउँमा छ त अनि।
ठाडो भाँडा धुने हो। यो मेरो यो ऱ्याक कति ठुलो छ यो।
त्यहाँ भित्र लुगा चाहिँ मिलाएको छैन होला ऱ्याकभित्र चाहिँ,
बेड।
बेड पनि मिलाइसिन् आज चाहिँ। ल बेडसिट पनि नयाँ किनेकी रहेछ त।
आता हेर्नु न, यो मैले यो राधा कृष्ण लिएर आएको है।
कहिले किन्यो बेडसिट?
भर्खर नरसिंह लपरेको बेला।
अब त्यो घुर्ता गर्न मिल्दैन, रिटर्न हुँदैन ऋतु।
कसरी रिटर्न गर्नु? मेरो यो मेरो अवार्डहरू पाएका।
त्यो रिटर्न गरेर 250 रुपियाँ माग न।
त्यस्तो हुँदैन भन न, त्यस्तो कुरो हुँदैन।
हुँदैन है, हुँदैन ल भाइ, हुँदैन।
चन्दन हराइसिन्, चन्दन थियो एउटा लगाउँथिन्, चन्दन हराइसक्यो भने पछाडि के हो आमामा
भाइ चाहिँ ज्यान जाला हुँदैन भन ऋतु,
स्टार भइसिन्।
अनि ज्यान जाला।
ज्यान जाला हुँदैन भाइ चाहिँ। कहाँ मुद्दा लड्नु पर्छ लड्छु म भन त।
हो नि, त्यो त हुँदै हुँदैन, त्यो त सम्झिनु पानी सम्झिनु।
त्यो त प्रमाणपत्र हो, खतरा देखायो त ऋतु। अनि तिमीले त
अब म भेटे बेला ज्वाइँ भनेर टिका र माला लगाइदिन्छु ऋतु, ल बहिनी।
हुन्छ दादा, हुन्छ, भइहाल्छ नि।
सुरुमै यता।
अँ।
अब यसो गरौँ न, म चाहिँ जान्छु कि दुईजना बस्नु, 11:30 भएछ, मेरो 7 बजीदेखि काम हो कि बिहानै अहिले।
ल भोलि चाहिँ हामी फोनमा बोलाउँला है।
ल ल म भन्छु एक दुईवटा कुराहरू।
ल जाउँ त नि, जाऊ ल।
ल ऋतु बाई,
ल ऋतुलाई बाई बाई भन्न जाऊ त्यसो भए।
बहिनी बाई बाई।
बाई बाई बुझी भनेर जानु त।
ऋतु बहिनी आफ्नो
ऋतुको सपनामै सीमित हुने भयो भने चाहिँ होइन होला। म यहाँ अग्नि परीक्षा लिँदैछ क्या, कहाँ कस्तो रहेछ भने भोलिको दिनमा के थाहा।
ऋतु अलिअलि अग्नि परीक्षामा डढ्न थालेकी छिन् नि हिजोदेखि, थाहा छ कि छैन? अलिअलि नङबाट डढ्न थालेकी छिन्
किन?
अग्नि परीक्षामा।
नङबाट लड्न थालेको छ अरे बनु बुनु, के हो कुरा, अलि विचार गराऊ।
नङ छैन।
ल अब गएँ ल, म सुत्छु, बाई बाई।
ल हुन्छ हुन्छ ल।
ल ल बाई।
भोलि कुरा गरौँला नि, म कल गर्छु कि। ल म सुनाउँछु एक दुईवटा कुरा छ।
ल, जसले फलोवर त्यो 8 जना रेडी भएछ। ल, 1 2 3 4 5 6 7।
अनि के छ बहिनी अरू? गाइस सबले डबल ट्याप गरौँ त।
दादा हजुरको भन्नु।
मेरो
मैले नरेशलाई यत्तिकै बारेको यसलाई त्यो तर्सनले यस्तो बाँधेको बाने बाने भएछ। टावेल हो नि त, मैले बाँधेको टावेल हो यो।
यस्तो स्वाद छ है तिमीलाई। तपाईँहरूको झगडा सकियो भन्दैछ। कहाँ एक छ त्यो त्यस्तो।
एउटा भिडियो बनाएकी रहेछ नि तिनले टुकुलीले। दादाको फोन आयो।
YNN Gurung.
एउटा भिडियो बनाएको रहेछ नि क्या, मैले हजुरलाई सेयर गरेको थिएँ, हेर्नुभयो?
मलाई ब्लक छ अनि कसरी देख्छ त नि, देख्दै देख्दैन नि।
ए अहिले म उसमा राखिदिउँ ल, के अरे उसमा मेसेन्जरमा।
कसले त्यही टुकुलीले?
अँ हजुर, म त्यो लाइभ बसेको देखिछन् अनि त्यो फोटो खिचेर उ गरेर बनाएको छिन् भिडियो।
ए त्यो हेरेको मैले।
ए
त्यो देखाएको थियो। त्यो त्यस्तै हो क्या, त्यो अब के कति जति बोलेर त्यो गरे नि त्यो हुन्न कि बुनु। त्यही भएर अब एकचोटि अब जति भन्नुपर्ने कुरा भनिहाल्यो होइन, त्यो गर्नुपर्ने कुरा गरिहाल्यो। अब त्यही भएर त्यो अब काम छैन धेरै बोलेर।
त्यही त भनेको।
कति कति भन्ने ल भनौँ न।
अनि
लगभग 5-10 मिलियनले त त्यो त पक्कै हेरिसक्यो होइन।
अँ त्यत्रो हेरिसक्यो नि।
त्यत्रो अनि अब कति कति भन्ने।
त्यही त।
युट्युबमा गएको छ त दादा रे।
ए दा, युट्युबमा कतिले हाल्नुभएको थाहा छ, मैले हेरेको थिएँ कि युट्युबमा कतिले हालेका छन् त्यो हजुरको भिडियो।
युट्युबमा हाल्यो होला नि मान्छे। अँ है। अब के भन्दा अब आजभोलि पैसै कमाउनु त हो सबैले। अब तिमी भन न, एक तिमी लाइभमा कुरा यहाँ कति मान्छेले डबल ट्याप किन गर्दैन भन्दा मान्छे स्टार्टिङ रेकर्डिङ मात्रै हो।
अँ
त्यो क्यामेराको लेन्स मिलाएर फोन राखेर लेन्स मिलाएर त्यो गरेर त्यस्तो गर्छ।
अँ अब जस्तो अब हामी बोलेको छौँ, फेरि त्यो उसमा हालिदिँदैछन् क्या, उसमा के अरे त्यो युट्युबमा।
त्यस्तो हुन्छ नि। अनि मान्छेले अब कति सजिलो हुन्छ ल हेर त, अलिअलि एडिटिङ गर्यो, क्रप स्रप गर्यो।
यसरी हालिदिन्छन् क्या युट्युबमा रेकर्ड गरेर।
अब युट्युबमा हाल्यो भने फेरि गाली साली बोलेको पनि त भाइलेसन हुँदैन रहेछ नि त नि फेरि।
हुँदैन, युट्युबमा हालेका छन्, फेसबुक पेजभरि कुदाएका छन्, के गर्नु भने।
त्यो बेकारमा क्या त्यो केही न केहीको त्यो उसँग त्यस्तोहरूको होइन। जुनेली के छ मेरो त्यो बेजेतिनलाई केही नभन्नु दादा, त्यो छाडा हामी अब कति भन्ने जुनु, जति भने नि त्यतिकै हो, भनिसकेँ मैले।
Thank you.
तिम्रो माया
यस्तो वाइफाई चल्दैन भने त यस्तो घुम्छ क्या मलाई, यस्तो रिस उठ्छ कि यस्तो घुम्छ क्या। अनि पैसा दिएर के काम यार,
ए अँ त्यस्तो भएपछि त हुन्न।
पैसा मागिसकेँ मैले।
त्यो के अरे त्यो पुरै महिनाभरि हुने त्यो डाटाहरू हुन्छ नि त नि एनसेलको होइन र?
यहीँसँग त म नमस्तेबाट चलाउँछु नि त, नमस्तेदेखि, त्यही भएर। अँ
एनसेल युज गर न नि, कस्तो होला एनसेल।
होइन, अहिले वाइफाई नै जोड्छु, वाइफाई नै जोड्छु, वाइफाई नै जोड्छु भनिसकेँ क्या, वाइफाई जोड्नु भने भनिसकेँ, आउँदैछन् मान्छे जोड्नलाई।
तिमी सधैँभरि घरमा बसिराख्ने होइन के अरे, अनि अब बाहिरतिर नि गइरहेको हुन्छ, यताउता हुन्छ। अब त्यसले गर्दा फोनमै अनलिमिटेड डाटा बोकेर हिँड्यो भने त्यही सजिलो हुन्छ नि।
अँ हुन्छ कि अब लाइभ बस्दाखेरि कति पैसा खर्च हुन्छ अनि त्यही भएर।
दोहोरी सकिसक्यो, दोहोरी सकिसक्यो, के साह्रो किन तपाईँहरूलाई अझै चित्त बुझे होइन, सुन्न मन लाग्यो त्यस्तोरी अचम्म। कति सुन्ने त्यस्तो दोहोरी? 4-5 दिन भइसक्यो बहिनी होइन? 5 दिन भइसक्यो है।
अँ
अनि गाह्रो छ।
मेरो आइडी नै फिर्ता दिएन दाइ।
गोकर्ण हमाल ठकुरी त्यसको बाउ दाई भाइ कोही नभएकोले धेरै छाडा भएको। अँ त्यही हो नि भने। हेलो जोक ब्रदर, नमस्ते हजुर।
त्यसको त्यो कोही नभएर त्यो छाडा भएको हो क्या।
हो, मेरो त दादा आइडी नै फिर्ता दिएन नि।
थिएन है। कस्तो झ्याउ भयो यार।
योबाट उ गरेको दिन्थ्यो कि ऊबाट उ गरेको दिएन क्या त्यो फोनबाट। पहिला जुनमा लगिनु त्यसमा उ गरेर दिन्छ हो।
है त्यस्तो त अब त्यस्तो त हो कि होइन मैले थाहा भएन। अनि के के भन्यो, रिप्लाई आयो?
रिप्लाई आयो, अँ आउ दिएन आइडी।
ए यहाँ ऊ कतिले के भन्छ, दाइ हजुरले टुकुली बारेमा बोल्नु भएको म यति खुसी छु नि दाइ, यस्तो मान्छेलाई भयो।
आजभोलि
अब जति बोल्यो नि त्यस्तै हो। बोलिसकिहालेँ मैले, यहाँ धेरै नबोलौँ। जुनेली नयाँ नयाँ एउटा सानो सानो नयाँ नयाँ गिफ्टहरू हान्नु ल, त्यो सानो सानो, अनि एउटा दुइटा बुस्टिङ आओस् न, के हुन्छ र। जेठो छोरा डिएनए टेस्ट गर भनेको त जीवनले मलाई ब्लक गर्यो। जेठो छोरा हुँदै होइन त्यो काल। होइन त्यो त हुँदै होइन, त्यो सबैले होइन। यस्तो हो कि तपाईँहरूलाई के लाग्छ होइन, मैले चाहिँ त्यति, म चाहिँ यतिकै चाहिँ बोल्दैन कि, म चाहिँ यतिकै बोल्दैन। ल हेर न बहिनी बुन होइन, घरबेटी कहाँ कुन जना घरबेटीको मान्छे आएर कुरा गर्दै यार, त्यस्तो हुन्छ।
ए
मैले चाहिँ त्यतिकै, मैले त सुरुमा चाहिँ हच्चुवा भनिदियो त्यो हात भाँचेको बेलामा चाहिँ त्यो जेठासँग सुतेको भनेर, तर हात भाँचेको होइन रहेछ कि, त्यो गेट यस्तो लाउने बेला चाहिँ औँला चेपेको रहेछ है त्यो च्यानल गेटले, त्यस्तो रहेछ क्या।
अँ अँ अँ
अनि त कहाँ घरबेटीले आएर कुरा गरिदिइरहेको।
ए हो र।
त्यस्तो हो नि, घरबेटीले आएर यस्तो हुन्छ मान्छेहरू।
खै खै तिम्रो बुढो? मेरो बुढा गइसक्यो सुत्न।
Big fan brother, thank you guys. Double tap मजाले हान्नु सबैजनाले क्या। डबल ट्याप चाहिँ यस्तो अलि त्यो गर्नु पऱ्यो कि अलि सपोर्टिभ हुनु न सबैजना के। गुटुटु
त्यही त भनेको के हो यार यस्तो ट्याप ट्याप यार।
टुकुली दिदी अहिले शान्त वातावरणमा छिन्, सही गर्नुभयो। टुकुली ठुलो कुरो गर्थ्यो भन्छ। हो, अनि असली पारा त देखाइदियो नि, त्यही हो कि। अब
गाइस सबै double tap tap please guys, double tap tap गर्नु सबैजनाले।
हामीलाई पो के अरे के भन्छ, ओम्ले भने पोखिन्छ भन्छ। ब्रान्डेड ओली र राम कोइरालाहरू कुरा गर्दै ए त्यस्ता त्यो त्यस्तो घर न थरको त कुरै नगर है भाइ, त्यस्ताहरूको त बुझ्यो नि कुरा। तिम्रो घर कहाँ हो रे? मेरो घर गोर्खा हो। माया त्यस्तो मान्छेलाई त दादाले ठाउँमा ल्याउनुहुन्छ। ए अब त्यो यस्तो हो, त्यो साह्रै त्यो मै हुँ भनेर अहम यस्तो हो कि त आफू पुरै सही भएरै अब अहमता देखाउनु पर्यो होइन, होइन भने चाहिँ अब यत्तिकै फुरफुर गरेर चाहिँ त्यो हुन्न कि, त्यो चाहिँ त्यस्तो हो। मान्छेहरू त्यो अति नै त्यो साह्रै त्यो हुन्छ कि भन्छ नि त्यो स्यालको खोल ओढ्दैमा के अरे बाघको खोल स्यालले ओढेर बाघ हुँदैन के भन्नु थाहा छ?
अँ त्यो त दादा हो नि त्यो त।
बाघ बाघै हुनुपर्छ, बुढै भयो नि बाघ बाघै हो क्या।
अनि
तर त्यो त्यसो बुढालाई भनेर चाहिँ चित्त चाहिँ बुझाएको थिएन मेरो, अब कति भन्नु भनेर कि त्यसो बुढाले त्यो मेरो फेरि जवाफै दिएन नि त नि भन्नु, त्यो पुरै इन्डाइरेक्ट कुरा मात्रै गर्यो उसले, मेरो नाम सिधै लिएर बोल्नै सकेन नि त नि।
अँ दिएन।
अनि त्यसले गर्दा अनि मैले ए होस् अब के चलाउनु त होइन, एकचोटि त्यो भइसकेपछि भनेर मैले अनि वास्ता नगर्दै हो क्या।
अनि अँ किन अड्किनु म दादा फेरि? गाइस सबैले फलो गर्नु ल गाइस, फलो मी गाइस।
दिदीले आफ्नो गल्तीको नि अलिअलि महसुस गरे जस्तो लाग्यो, अनि छोडिदिनु अबिको जोक ब्रदर। त्यही हो। जीवन दियो तापेको नै जीवन।
ए छोडिदिनु यो कुरा।
मैले त
हजुर त खतरा बन्नेछ त ब्रदर। हिजो भन्दै थियो मेरो अर्को आइडी नहुन्जेल चुप लागेको छु भन्दै। यो
कुरा सुन्नुपर्छ, सुन सुन, हाम्रो कुरा सुन, हाम्रो कुरा सुनेर बस, ट्याप ट्याप गर, लाइक फलो गर ल।
अनि डबल ट्याप मजाले गर्नु गाइज ल सबैजनाले, अनि मेम्बर हार्ट पनि दिनु माथि होइन। त्यस्तो हो, अब एउटै कुरामा अल्झेर बसेर अब त्यही कुरा अब जहिले जति जति गरे पनि त कुरा त त्यही हो नि त नि फेरि होइन।
ओइ।
त्यस्तो हो नि त नि। ए के हो कि the same shape
guys सबैले फलो गर्नु, गर्नु होला।
तिम्रो माया। किन भन्दा अब अल्झिराख्नु हुन्न, अब त्यति कुराले गर्दा हाम्रो अरू कति कामहरू कता कता कुराहरू अब त्यत्तिकै अल्झेन त होइन।
हो नि, त्यही त अनि।
त्यो हुन्छ सबैको अनुसार चल्न पर्ने, गोर्खाली मानेन त्यही हो तिनीहरूको देश। अँ त्यही हो नि, यो अलर्ट ब्रदरले सही लेखेछ के टिकटकमा यो ओली यो डेड फुटे छाप्रे यो सुँगुरेहरूको इसारामा चल्नुपर्ने, गोर्खालीले मानेन त्यही हो तिनीहरूको। डेफिनेटली यो कुरा त 100% हो। हामी त्यस्तो कसैको इसारामा नाच्ने यताउता छ्या, त्यस्तो कहिले हुँदैन। भाइ पढाइमा अलिक कमजोर रहेछु। म पढाइमा कमजोर रहेछ अरे।
केही भन्ने मान्छेको पढाइ कमजोर हो, कमजोर हो। पढाइ
पढाइमा कमजोर ठिकै छ, अब के अब यस्तो कुराहरू भनिराख्नु पर्दैन, भन्नुभयो अब ठिकै छ।
त्यही त।
दाइको कुराहरू मलाई धेरै मनपर्छ। ओम बुढाथोकी thank you. होइन फेरि भन्थेँ मैले, अब फेरि भनेन कि 2065देखि अहिलेसम्म कुरा गर्न खोजिरहेको थिएँ, फेरि अब होस् त्यो के भन्ने कुनै कुराहरूलाई त्यो मौन बस्न नि पर्छ त्यस्तो कुराहरू। म त्यही भएर नभनेको फेरि पढाइमा कमजोर हो थियो कि थिएन हो कि होइन त्यो भनिराख्नु पर्ने कुरा होइन के।
त्यही त।
पिस बोय दिन त्यो छाडालाई भन्नु भनेको आफै नराम्रो। अँ त्यो पनि हो, त्यही भएर अब नभन्ने धेरै भनिसक्यो हामीले।
टिकटकमा छाप्रेको हेर्नु न, टिकटकमा छाप्रेको राज छ अरे। ए त्यसलाई त अब टिकटकबाट खेदाउने हो हामीले, अब त्यसलाई भगाउने हो।
धेरै नेपाली बिग्रिसक्यो। अँ त्यो त हो नि, धेरै नै धेरै कम। यो यस्तो रहेछ नि त नि, अब पहिल्यैदेखि यो छाडा यताउता अरू नेपालीलाई थाहै नरहेछ, अब सब सिकाएको रहेछ त यिनीहरूले। अनि
ए
सब सिकाएको के बुझ्नु पहिलेबाट। यो कस्तो भयो भन्दा सुरुमा अब एक दुई रुपियाँ अब यताउता टिकटकमा गिफ्टिङ गर्नलाई यही डेढ फुटेहरूले सुरु गरे रहेछ होइन।
पहिले अँ,
अनि अब सुरुमा पैसा अलिअलि फाल्ने मान्छे त हिरो हुने भयो नि त नि।
हो नि अँ।
अनि जसलाई नि एक दुई रुपियाँ पैसा फाल्ने, अब उसले कमाएको त होइन नि त नि, यहाँ आएर अब सित्तैमा अब त्यो सरकारले दिएको यस्तो खाना दिएको हरेक खालको पैसा हुन्छ यहाँ तिनीहरूलाई चाहिँ।
उम्,
अनि अब त्यस्तो पैसाले हानेर चाहिँ त्यो एक दुई रुपियाँ सहयोग गर्यो, अनि त्यसलाई गाली गर्यो।
त्यही त भनेको।
अनि त्यो त्यसरी चाहिँ ठुलो हुँदै गएको। अब कहाँ अब हामी त अब ऊभन्दा अब कुन जमानामा त्यो गरेको, हामी आज त्यो कुन जमानादेखि त्यो भत्तुवाले गिफ्टिङ गर्न थालेको, त्यसको अवस्था कहाँ छ अहिले, हामी त्यसको डबल के, त्यसले भेट्न अझै अझै दशक लाग्छ के।
उम्, त्यही त। त्यही त।
अनि त्यस्तो छ। अनि अब कहाँबाट त्यसले त्यो हुन्छ त नि, दुम्सी दुम्सी। त्यही भएर हो क्या त्यस्तो भयो त्यो जेलसी रिसी बिआरएसी।
हो नि। ए त्यति बेला सधैँ मसँग जोडिन आउँथ्यो भने त्यो छाप्रे।
हामीलाई पो पुरा हामीलाई त्यस्तो भन्छ ल, हामीले उनीहरूलाई उनीहरूको भिडियो उठाएर पो हामी भाइरल भयो अरे, हामीले चलाएको कस्तो के होइन, स्वीकार्दै नस्वीकार्ने के।
त्यो छाप्रे थाहा दादा दादा त्यो सधैँ आफू भाइरल हुनलाई मसँग जोडिन आउँथ्यो क्या। अनि पछि मेरो विषयमा भिडियो बनाउने बनाएको थियो एउटा भिडियो, त्यसको विषयमा किन बोल्नु?
त्यत्तिकै त्यो एउटा त्यो न्यु चाहिएको हो नि त नि।
उम्,
एउटै मान्छेलाई यो राम्रो पनि नराम्रो पनि भन्न मिल्दैन, एउटा मात्र भन्ने हो कि बहिनी, कि राम्रो कि नराम्रो।
हो।
त्यो कुकुरो मुत खाएलामा त्यही मान्छेलाई नराम्रो भन्छ, अनि नखाएको बेलामा फेरि त्यसलाई राम्रो भन्छ।
उम्,
हो कहिले सकिन्छ त्यस्तो मान्छेको जिन्दगीमा के।
अँ, हो नि।
त्यही त भनेको।
एउटा हुनुपर्छ मान्छे ठ्याक्क के, राम्रो र राम्रो, नराम्रो र नराम्रो।
नराम्रो।
हजुर जोक ब्रदर, अरू आरामै छु अनि सन्चै छु। बिहान घाममा अलि मजाले दौडेको थिएँ, अहिले झ्याप्प निन्द्रा लागिसकेको छ। राम्रो र नराम्रोलाई राम्रो र नराम्रो भन्न सक्नुपर्छ होइन, त्यो हो मेन कुरा। त्यसले गर्दा घन्टी ब्रदर त्यही हो कि वार कि पार हुनुपर्छ कि त्यो यता पनि उता पनि त्यस्तो। मैले त कस्तो हुन्छ भन्दाखेरि मैले कोहीसँग मिल्यो भने पनि म चाहिँ एकदम के, यदि उसले कोहीसँग या यस्तो नगर यो नगर, यस डेफिनेटली गर्दै गर्दैन कि।
अँ
अनि कोही मान्छे फेरि मलाई पनि यता पनि ठिकै उता पनि, अनि मलाई चाहिँ चाहिएन क्या त्यस्तो मान्छे, म त्यस्तो हो क्या।
हो
अनि तिम्रो बानी पनि त्यस्तै छ नि त, तिमीले पनि ल ठ्याक्कै यो हुँदैन मन पर्ने त्यो हो कि।
हो
त्यो कुरा भन्ने कुरा एउटाको मात्र मान्ने होइन नि त नि, साथी भएपछि दाजुबहिनी भएपछि सबैको कुरा सुन्नुपर्छ क्या, त्यस्तो हो।
हो नि। अँ, मान्नुपर्छ।
दुईतिरकै कुरा भनौँ न, दुईतर्फी कुरा हुन्छ नि होइन। त्यस्तो
शर्मिला गर्दै कुरा त्यस्तो चाहिँ गर्नु हुँदैन।
त्यस्तो हुन्छ मान्छे, त्यही भएर नाफामा मात्र जिन्दगी चल्यो भने सक्यो कि।
अँ दादा, हो नि।
नाफामा मात्र मान्छेको त्यो हुन्छ नि त नि, नाफाले मात्र त सधैँभरि कहाँ जिन्दगी हो मान्छेको, सधैँभरि नाफै नाफा हुन्छ भन्ने छ त छैन नि होइन। त्यस्तो हुन्छ कि। के अरे ल तिमी अब एकछिन एकछिन बस होला है,
हस् दादा, हुन्छ।
बस, म अब एकछिन के अरे लाइभ इन गर्छु अनि बिहान कुरा गर्छु ल। आज चाहिँ अलिक बढी नै थाकेछु कि म।
हस् दादा, हुन्छ, आफ्नो केयर गर्नु न।
ल भोलि बोल्छु ल। ल ल बाई बाई।
ल ल, बाई। गाइस, कस्तो मेरो मुकुन्द भयो? गाइस, सबैले डबल ट्याप गर्नु पर्ने मलाई। म वाइफाई जोड्दैछु, वाइफाई आज कति पैसा खर्च भयो, कति पैसा खर्च भयो मेरो होइन। यो अस्ति चाहिँ हामीले चाहिँ सबैजनाले के यो हामी चाहिँ तिनजना छ नि त, मेरो रुम उता उता तिनजना मिलेर चाहिँ 10,000को हामीले वाइफाई हालेको होइन, हालेको। आमा कसम चल्दैन चल्ने चल्दैन चल्ने, कति भने मैले कति भन वाइफाई चल्दैन मेरोमा हेर, बरु यहाँ सिडीमाथि राख सबै टिप्छ भन्दाखेरि अह मानेनन्। पछि होस् भनेर म फेरि मेरो फेरि धेरै फेरि अर्डर गर्ने बानी छैन नि त होइन। त्यसपछि वाइफाई हाल्छु होइन भनेर मैले चाहिँ आफै एक्लै वाइफाई हाल्छु भनेर चाहिँ आज चाहिँ म वाइफाई हाल्दैछु साथीहरू है। को छ लाइभमा? नाइटो पाकेर यस्तो भइरहेको छ स्किमा टोर्न। मैले अस्ति मलम ल्याएको थिएँ, मैले कहाँ फालेँ त मलम? Gas double tap.
Thank you guys सबैले ल प्लिज। गाइस फलो गर्नु ल सबैले, गाइस फलो गर्नु होला है। गाइस डबल ट्याप ट्याप ल सबैले।